नमस्ते and welcome to the Atman podcast. आजदेखि हामीले चाहिँ नयाँ हिसाबमा मानसिक स्वास्थ्यसँग सम्बन्धित विविध विषयहरूमा हाम्रा विशेषज्ञहरूसँग बसेर यथार्थपरक जानकारीहरू अनि हाम्रा अनुभवहरू र यहाँहरूको जिज्ञासाहरूलाई समेट्दै विभिन्न मानसिक स्वास्थ्यका विविध विषयहरूमा चाहिँ हामीले छलफल गर्ने प्रयास गर्दैछौँ। यो हामीले हरेक महिना फरक विषयवस्तुमा चाहिँ हामी छलफल गर्ने हाम्रो प्रयत्न रहनेछ। यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दछौँ। यसै सिलसिलामा आज हामी टिम आत्मन मेन्स मेन्टल हेल्थमा कुरा गर्न जाँदैछौँ। सुरु गर्दाखेरि चाहिँ हामी इन्ट्रोडक्सनबाट सुरु गरौँ। सो अब यो अलिकति हामीले चाहिँ एकअर्काको परिचय गरिदिउँ। आफ्नो आफ्नो परिचय सधैँ गरिराखेका हुन्छ, होइन? त्यो हिसाबले चाहिँ एकअर्काको परिचय गरौँ भन्ने हिसाबले सुरु गरौँ। So who wants to go first?
मै सुरु गरिदिन्छु। सो हाम्रो मोडरेटरको म चाहिँ नि इन्ट्रोडक्सनबाट सुरु गर्दैछु। हाम्रो मोडरेसन यो प्रोग्रामको गर्दै हुनुहुन्छ हाम्रो साधना म्याडमले। साधना म्याडम चाहिँ नि एक्सप्रेसिभ आर्ट थेरापी गर्नुभएको र उहाँले विगत 10 वर्षदेखि चाहिँ नि एक्सप्रेसिभ आर्ट थेरापिस्टको माध्यमबाट धेरै मान्छेहरूलाई चाहिँ नि सहयोग गर्दै आइराख्नु भएको छ। अब यो चाहिँ नि कस्तो हुन्छ भने हाम्रो साइकेट्री फिल्डमा जो हामीसँग थेरापी लिन आउनुहुन्छ मान्छेहरू, उहाँहरूलाई चाहिँ नि सधैँ बोलेरै कुरा गर्ने भनेर सजिलो हुँदैन। सो एक्सप्रेसिभ आर्ट थेरापिस्ट चाहिँ थेरापी चाहिँ नि एकदमै राम्रो माध्यम हो, जसमा चाहिँ हामी आर्ट गरेर चाहिँ नि आफ्नो इमोसन्सहरूलाई चाहिँ एक्सप्रेस गर्न सक्छौँ। सो त्यसमा चाहिँ नि she's a very compassionate and passionate expressive art therapist.
त्यसो भए म अब तिम्रो गर्छु नि त है। अब डक्टर रचनालाई चाहिँ पर्सनल रूपमा चिनेको चाहिँ 2012देखि, हामी सँगै ट्राभल गरेको थियौँ। त्यो बेलादेखि चिनेको भनेपछि धेरै लामो अब बहिनी जस्तो पनि भयो।
धेरै लामो भयो।
तर एज अ प्रोफेसनली कुरा गर्दा चाहिँ it's been more than 10 years ऊ एज अ साइकेट्रिस्टको रूपमा काम गरिरहेको, भेरी रेस्पोन्सिबल एन्ड डेडिकेटेड। कुनै पनि चिज सिन्सियरली गर्छ भन्दा भनेको त्यसलाई उसले लिँदैन। र what I like most is like उसले पर्सनल लाइफ र professional life she can separate very well, होइन? अनि त्यो राम्रो छ, डेडिकेसन्स राम्रो छ, होइन? मैले त्यही भन्दाखेरि अब धेरै कुरा भन्यो भने फेरि अहिले फेरि चार डाला नाक हुन्छ।
अब के म भनौँ त? म चाहिँ अब आज एकदम वेल नोन रिनाउन्ड साइकाट्रिस्टलाई इन्ट्रोड्युस गराउँछु। हाम्रो यो टिमको सिनियर मोस्ट साइकाट्रिस्ट डक्टर निशिता पाठक, जो चाहिँ यो मेन्टल हेल्थको फिल्डमा 15 वर्षभन्दा बढी काम गरिराख्नु भएको छ र उहाँको कन्ट्रिब्युसन यो फिल्डमा एकदमै ठुलो, लार्ज, ह्युज र इरिप्लेसेबल छ। पर्सनली मैले डक्टर निशितालाई चिनेको 8 वर्ष बढी भयो, होइन? सँगसँगै काम गर्न थालेको रिसेन्टली भयो भने पर्सनली चिनेको धेरै भयो। र उहाँको प्रोफेसनली काम गर्ने तरिका एकदमै एम्पथेटिक, एकदमै कम्पेसनेट, एकदम इन्डिभिजुअललाई कसरी कनेक्ट गरेर उसलाई के गर्दाखेरि चाहिँ मोर देन डायग्नोसिस गर्ने, ट्रिटमेन्ट गर्ने भन्दाखेरि पनि उहाँको इन्डिभिजुअली साइकोलोजिकल, सोसल फ्याक्टर्सहरू सबै राखेर ट्रिट गर्ने र very patient, very very patient म भनि पनि रहेको हुन्छु, जुन चाहिँ उहाँसँग हामीले सिक्नुपर्ने कुरा हो। त्यो उहाँको एकदमै खुबी जस्तो लाग्छ। अरू त अब के भन्नु दिदी, भनेर पुग्दैन।
अब पालो फेरि मेरो आएको। मैले फेरि पनि मेरो भनौँ न, मैले दुई दुईजनालाई एकदम इन्ट्रोड्युस गर्ने मौका पाइरहेको छु। सो टकिङ अबाउट प्रतीक्षा, डक्टर प्रतीक्षा चालिसे है, साइकाट्रिस्ट। अब हामी सबैजना साइकाट्रिस्ट, साइकोलोजिस्टको टिम छौँ। प्रतीक्षासँग चाहिँ नि मैले प्रतीक्षा साइकाट्रीमा काम गर्न थालेको 10 इयर्स भयो, मैले उसलाई चिनेको पनि 10 इयर्स भयो, होइन? सो योभन्दा अगाडि पनि भनौँ, हाम्रो प्रोफेसनल जर्नी, उसको प्रोफेसनल जर्नी स्टार्ट हुँदाखेरि त्यही बेलादेखि नै हामी सँगसँगै छौँ। सो त्यो एउटा चाहिँ नि मेरो बहिनी जस्तो, होइन? अनि उसले पनि मलाई दिदी भन्न ठान्छ होला है। अनि सो हाम्रो पर्सनल रिलेसन। अब प्रोफेसनली भन्दाखेरि चाहिँ नि एकदमै जुन पनि भनौँ न एउटा प्रोफेसनली हामी जाँदाखेरि पनि त्योभन्दा पहिला हामी एउटा ह्युमन बिङ जुन हुन्छौँ, त्यो ह्युमन बिङमा हुने एउटा सबै जुन एउटा गुण हुन्छ, अर्को मान्छेलाई कम्फर्टेबल बनाउने होइन, अर्को मान्छेलाई जज नगरिकन त्यो मान्छेको कुराहरू सुन्ने, अनि त्यो सबै खुबी भएको साइकाट्रिस्ट चाहिँ नि प्रतीक्षा हो होइन। किनभने मैले देखिरहेको छु नि त पर्सनली उसलाई स्टार्ट गरेदेखिको अहिलेसम्मको उसले जसरी इभल्भ भएको छ सबै कुराहरूमा। सो भनौँ न ओभरअल चाहिँ भेरी कम्पेसनेट, फेरि वर्ड्सहरू त सिमिलर हुन्छ हामी एकअर्कालाई डिस्क्राइब गर्ने होइन, तर हाम्रो भनौँ एज अ साइकाट्रिस्ट हामीलाई चाहिने जुन जति पनि खुबीहरू हुन्छ त्यो सबै खुबी चाहिँ नि डक्टर प्रतीक्षामा छ।
Thank you so much दिदी।
And I'm very blessed to have this team in Atman. सबैजना चाहिँ मैले चाहिँ हजुरहरूलाई ओभरअल्ली भन्दाखेरि मैले अब्जर्भ गरेको देखेको हिसाबमा चाहिँ एकदमै डेडिकेटेड, एकदमै highly professionals, because I have worked through धेरै धेरैवटा केसेसहरूमा वर्क गर्दाखेरि चाहिँ the way you guys डक्टर्सहरूले रेकर्ड्सहरू राख्नुहुन्छ, the time you give to your patient and listen to them, understand, and then only going through the prescription is it's amazing के मेरो लागि पनि मलाई एकदम एकदम रमाइलो लाग्छ, and which is the very very important thing in psychiatry जस्तो लाग्छ। Understanding an individual is not the 2 minutes thing होइन। Okay, thank you so much for this introduction. And हामीले यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ why it is very important to talk about men's mental health होइन। Mental health itself is a challenging in our society, अनि त्यसमा पनि विशेष गरी मेन्स पुरुषको मानसिक स्वास्थ्यको बारेमा हामीले सायदै बिरलै कुरा गरिराखेका हुन्छौँ। So there are some influencing factors जसले चाहिँ जुन कुराहरू चाहिँ we need to understand men's mental हेल्थमा चाहिँ के के कुराहरूले चाहिँ फरक पारिराखेको हुन्छ, के के कुराले इन्फ्लुएन्स गरिराखेको हुन्छ भन्ने कुरामा चाहिँ हामी सर्टली डिस्कस गर्दै जाउँ। So I want to go to the Doctor Nishita Pathak for this. So for our viewers होइन, what are the social cultural factors हाम्रो कन्ट्री हाम्रो कन्टेक्स्टमा चाहिँ यो सोसल कल्चरल फ्याक्टर्स र stigma related men's mental health चाहिँ के छ भन्ने कुरा हजुरकोबाट सुन्न चाहेँ।
यो मलाई जहिले पनि मैले कुरा जहिले पनि सोच्दाखेरि चाहिँ मलाई जति फिमेलको कुरा गरिन्थ्यो, मलाई मेल पनि एकदम इक्वली नै लाग्थ्यो कि। Before I come to यो टपिक, जस्तो हामी भल्नरेबल ग्रुप भनेर छुट्याउँछौँ नि त हाई रिस्क भनेर, त्यसमा छुट्याउँदाखेरि चाहिँ प्रेग्नेन्ट वुमन, एल्डरली, चाइल्ड अनि डिसेबल भन्थ्यो। अनि मैले जहिले पनि मेरो एक्स्ट्रा पोइन्ट राख्थेँ कि men are also at risk. कुनै पनि वार भयो भने they are forced to go into the war, they don't even have a choice except to fight होइन। अनि मलाई चाहिँ त्यो अलिकति जहिले पनि अब I don't know, त्यो केही रिजनले एकदम हो, वुमेन्स are very vulnerable त्यो म मान्छु, तर मलाई त्यो फिल चाहिँ जहिले पनि हुन्थ्यो कि केटा मान्छेलाई ठ्याक्क त्यहाँबाट नै भनेपछि हेल्प जाने बेलामा पनि प्रायोरिटिज कसलाई जान्छ, वुमेन र बालबच्चालाई भन्ने भयो। अनि यसमा चाहिँ एकदम नेग्लेक्टेड जस्तो। अनि अब जस्तो नोभेम्बरमा चाहिँ हामी प्रोस्टेट क्यान्सर अवेरनेस मनाउँछौँ नि त, जहाँ केटा मान्छेहरूले दारी जुङ्गाहरू नकाटिकन गर्छन् होइन। अनि त्यस्तै गरेर यो पार्टहरू चाहिँ स्टिल अन्डर टक्ड होइन भयो होइन। अब कसरी फ्याक्टर्स गर्छ भने हामी आफ्नै घरबाट हेरौँ न होइन, जति नै अब कतिपय घरमा केटा र केटी मान्छेको लाइफ छुट्याइएको हुन्छ, केटी मान्छे पढ्न जाँदैन होला, केटा मान्छेले चाहिँ पढ्न पाउँछ होला, तर at the same time behind त्यसमा के गइरहेको हुन्छ भने तेरो काम चाहिँ यो घर चलाउने हो, you have to earn, तिमीले कमाएर ल्याउनुपर्छ, तिमीले जिम्मा नै लिनुपर्छ भनेर चाहिँ हामीले उसलाई सानैदेखि प्रेसर दिइरहेको हुन्छ एउटा सोसलको उसमा होइन, जुन पेट्रियार्कल समाज छ। म काम नगरिकन म खाना बनाउँछु, मेरो वाइफ गएर पढाओस् भनेर त कसैले पनि इमेजिनै गर्न सक्दैन होला होइन। ए त्यो केटा मान्छेले उसको बच्चा हेरेर बसेछ, this is how it is stigmatized. अब सोसल अर्को एस्पेक्टमा हेर्दाखेरि चाहिँ मस्कुलिनिटीको जुन डिस्क्रिप्सन छ नि, मेन don't cry, बच्चा केटा मान्छे भएर हुन्छ। अनि जुन जेन्डर बेस्ड कमेन्ट दिन्छ नि, ए के केटी मान्छे जस्तो कचकच गरिरहेको, केटा मान्छे जस्तो बाहिर गएर किन नखेलेको, किन घरभित्र बसेको। सो सानैदेखि उनीहरू पनि त्यो सुन्दै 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 गएर आएको हुन्छ, आफूलाई खप्नुपर्छ, you should be strong. अनि मिडिया फिल्म उहरूमा कस्तो देखाउँछ त, एउटा केटा मान्छेले पुरा very एग्रेसिभ होइन, केटीलाई प्रोटेक्ट गरेको त्यो सबै चिज हुन्छ।
So macho man होइन?
यो त देखाउँदा रमाइलो हुन्छ, तर एउटा केटा मान्छेले त आफूलाई त्यसरी नै बिल्डअप गर्दै गइरहेको हुन्छ नि, that he should be strong, उसले अया भन्न मिल्दैन भने जस्तो होइन।
True.
अनि यो त सोसल एस्पेक्ट, कल्चरल एस्पेक्ट हो। अब त्यस्तै खालको बुकहरू जस्तो Men Are from Mars and Women from Venus भन्ने किताब छ।
Venus.
It is very good, होइन? एउटा कम्युनिकेसन्स वाइजले केटा र केटीको बिचमा कसरी कम्युनिकेसन इस्टाब्लिस गर्न सकिन्छ, एउटा रिलेसनलाई कसरी मेन्टेन गर्न सकिन्छ भनेर जान त सकिन्छ, but then again it talks about stereotype के। केटा मान्छे चाहिँ लजिकल थिङ्किङ हुन्छ अरे, केटी मान्छे चाहिँ इमोसनली थिङ्किङ हुन्छ अरे, केटा मान्छेको काम चाहिँ प्रोभाइडर हो अरे, केटी मान्छेको काम चाहिँ न्युचर गर्ने हो अरे भनेर यसरी गर्ने बित्तिकै त्यसले अर्को एड अन गरिरहेको हुन्छ कि। एन्ड this is how एउटा मान्छे त्यसरी बिल्डअप हुँदै गरिसक्दा पनि नसक्दाखेरि पनि they cannot express.
True.
मलाई डर लागेको छ भन्दाखेरि पनि उनीहरूले भन्न सक्दैन। They will be consider as a weak, होइन? त्यो गर्नै मिल्दैन, होइन? अब त्यसपछि उनीहरूको एउटा प्रोभाइडर, एउटा फादर भएपछि they always have to be strong. रुन सक्दैन। कुनै फिल्ममा देखाएको हुन्छ रोको भनेर। डान्स गर्ने कुरामा पनि हामी जहिले पनि जेन्डर बेस्ड, जेन्डर बेस्ड भन्छौँ। जेन्डर बेस्ड भन्ने बित्तिकै हामी फेमिनको कुरा गर्छौँ। जेन्डर भनेर त केटा र केटी दुइटै भयो नि त, होइन?
True.
यो पार्टमा कस्तो केटी जस्तो नाचेको भनेर we give very this kind of comment. अनि यो सबै चिजको इम्प्याक्ट त मान्छेहरूलाई त परिहाल्छ नि, किनभने उनीहरूले सोध्छ अनि they want to be someone like, they have to be someone like. Before they understand, they become very, they need to take it कि they don't have a choice, it is imposed on them के, and they have no place to talk. तपाईँले हेर्नुभयो भने हामी केटी मान्छेहरू जान्छौँ, we share our problem, we talk. केटाहरूको आउट एक्सटर्नल एक्टिभिटिजहरू हुन्छ, they go, they have many friends. Very rarely they talk about their problem, very rarely they talk about their very rarely.
Personal life को.
अनि यही भन्दाखेरि जाँदाखेरि चाहिँ यो Men Are from Mars and Women from Venusमा चाहिँ मैले एउटा राम्रो लागेको कुरा के छ भने this is how you let you understand के, but this is not something चाहिँ तपाईँले फलै गर्नुपर्छ। जस्तो यसमा चाहिँ केटा मान्छेहरूले चाहिँ सकेसम्म भन्दैन अरे कि, the time they share the problem त्यतिखेर चाहिँ उनीहरूले हेल्प सिक गरेको अरे के, होइन? र यो किनभने because they are त्यसरी नै हुर्काइएको हुन्छ, त्यसरी नै बढाइएको हुन्छ। अहिले घरमा केही पर्यो भने सबैलाई बाहिर निकालेर छोरा मान्छेलाई चाहिँ भित्र पसाइन्छ।
And to manage the crisis.
मैले भने नि, मलाई त्यो चिज चाहिँ एकदमै इम्पोर्टेन्ट लागेको हो कि। अब म मेरो फ्यामिलीमा हुँदाखेरि चाहिँ जेठो माइलो कान्छो भनेर हो क्या, जेठो भनेको म छोरी, जब कि मोस्ट अफ the फ्यामिलीमा चाहिँ त्यसरी काउन्ट डाउन पनि हुँदैन नि, छोरी छ मेरो जेठो छोरा भनेर हामी त्यसरी हुर्केको। We were equally, होइन, कहिले सेपरेट भएन। घरमा साँप आयो, मेरो मम्मीले पखमा भाइलाई बोलाएर आउँछु भन्यो। अब तबसम्म साँपलाई त जान दिनु भएन, कराउँदै छिन निकाले, भाइ आयो, बोलाइस् भनेर रिसाएँ, किन मलाई डर लाग्दैन भने के। That's talk me के। हामी जति नै समानताको कुरा गर्छौँ, इन्डाइरेक्टली we differentiate के, and that start from the family, because यो पेट्रिकल सोसाइटीमा we follow the culture, we continue the tradition के। अनि त्यसले गर्दाखेरि यसले चाहिँ पोजिटिभ एन्ड नेगेटिभ दुवै इम्प्याक्ट चाहिँ केटा मान्छेलाई गरे हुन्छ।
Okay, so as concluding your remarks, हामीले चाहिँ हाम्रो सोसल कल्चरल एस्पेक्टले चाहिँ men always has to be very strong, एउटा प्रोभाइडरको रेस्पोन्सिबिलिटीमा बसी नै राख्नुपर्छ भन्ने त्यो रेस्पोन्सिबिलिटीले पनि मेन्टल हेल्थमा इन्डिरेक्टली असर परिरहेको हुन्छ।
एकदमै ठुलो असर बनाउँछ।
ओके, सो हामीले moving on to the next theme, म चाहिँ डक्टर प्रतीक्षासँग जान चाहेँ। So men and women are different. Biologically, बडीको स्ट्रक्चर्सले the both of the sex are the different, right? So त्यो डिफ्रेन्सिएट भएको रिजनले पनि हाम्रो मानसिक स्वास्थ्यमा केही असर गर्ने अथवा चाहिँ मेनले डिफ्रेन्टली एक्सपिरियन्स गर्ने मेन्टल हेल्थ इस्युजहरू त्योहरू केही हुन्छ हजुरको उसमा?
हुन्छ, हाम्रो बायोलोजिकल फ्याक्टर्सहरूको एकदमै मेजर रोल हुन्छ कि कसैलाई मेन्टल हेल्थ इस्युज आउनको लागि। त्यो मात्रै हो भन्न खोजेको चाहिँ होइन, तर that is a significant factor, biological factor which makes the person vulnerable, जसमा सोसियो कल्चरल फ्याक्टर्सहरू त छँदै नै छ। अब मेन्सको मेन्टल हेल्थ भनेको यस्तो इम्पोर्टेन्ट टपिक छ, यति धेरै प्रिभलेन्ट छ, तर मोस्टली ओभरलुक्टै भइरहेको हुन्छ होइन। तर बायोलोजिकली नै भल्नरेबल हुन्छ कि उनीहरू। अब फर इक्जाम्पल जेनेटिक्सको कुरा गरौँ, वंशानुगत कुरा गरौँ, फ्यामिलीमा कसैलाई छ केही किसिमको मानसिक रोग, बाइपोलर होला, स्किजोफ्रेनिया होला, डिप्रेसन होला, एडिएचडी होला। एडिएचडीहरू त्यस्तो परिवारमा छ भने उहाँहरूलाई अरू जेनरल पपुलेसनभन्दा हुन सक्ने चान्स बढी हुन्छ। एउटा जेनेटिक फ्याक्टर भयो। अर्को कुरा भनेको हामीहरूले कति कुरा पनि गरेर हुन्छौँ, जुन एउटा के मुन्ना भाइमा पनि कुरा गरेको छ नि होइन, केमिकल लोचा भनेर। न्युरो ट्रान्समिटर्सहरू जुन ब्रेनको केमिकल्सहरू हुन्छ, सिम्पली भन्नुपर्दा त्यसमा डिसब्यालेन्सहरू भयो, जस्तो डोपामिन, सेरोटोनिन, एपिनेफ्रिन, नरएपिनेफ्रिन, यसमा डिसब्यालेन्स भयो भने पनि कुनै किसिमको मानसिक रोग लाग्न सक्ने सम्भावना बढेर जान्छ। अब आयो डिफ्रेन्सेसको कुरा। ब्रेनको स्ट्रक्चरमै पनि खासै धेरै डिफ्रेन्स मेल र फिमेलमा नभए पनि कहिलेकाहीँ चाहिँ फ्यु स्ट्रक्चरमा चेन्जेस, कनेक्टिभिटीमा चेन्जेसले गरेर पनि उहाँहरूले इमोसनलाई प्रोसेस गर्ने तरिका, रेगुलेट गर्ने तरिकाहरू अलिकति फरक हुन्छ। भनौँ, केटा मान्छेहरूमा चाहिँ एमिगडाला भन्ने जुन एउटा ब्रेनको पार्ट हुन्छ, जसले चाहिँ इमोसनलाई प्रोसेस गर्छ, त्यो अलिकति ठुलो हुन्छ, जसले गरेर त्यसमा केही इस्युजहरू छ भने उहाँहरूले इमोसन जुन प्रोसेस गर्नुहुन्छ त्यो बढी एक्सटर्नलाइज इमोसन्सहरू देखिन्छ। अग्रेसन, सब्सटेन्स अब्युज, स्ट्रेससँग कोप गर्ने तरिका, दुईवटा हेमिस्फियर, ब्रेनको दुईवटा पार्टमा नि कनेक्टिभिटी केटी मान्छेहरूभन्दा अलिकति कम हुन्छ, लेस हुन्छ केटाहरूमा, जसले गरेर त्यही इमोसन रेगुलेसनमै प्रब्लमहरू आउने हो। अर्को भनेको हर्मोन्सहरू, जस्तो केटाहरूमा विशेष टेस्टोस्टेरोनको कुरा गरौँ न, टेस्टोस्टेरोनमा केही किसिमको फ्लक्चुएसनहरू आइरहेको छ या चाहिने भन्दा कम छ भने त्यसले उहाँको मुडमा, उहाँको एनर्जीमा, उहाँको लिबिडोमा असर गर्न सक्छ, जसले विभिन्न थरीको समस्याहरू आउन सक्छ। अब स्ट्रेसकै कुरा गर्नु पर्दाखेरि स्ट्रेस हर्मोन कर्टिसोलको कुरा गरौँ। कर्टिसोलमा चाहिँ हजुरको भनौँ न कन्सटेन्ट स्ट्रेस जुन हामीले व्यक्त गर्न सक्दैनौँ, कतै पोख्न सक्दैनौँ, कुराकानी गरिरहेको छैन, जुन यो ट्रेडिसनल बिलिफको कारणले गरेर त्यसले क्रोनिकली स्ट्रेस भइरह्यो भने त्यसले पनि समस्या लिएर आउन सक्छ, स्लिपमा प्रब्लमहरू आउन सक्छ, कर्टिसोल लेभलहरू हाई भएर, anxiety, depression, so many things, plus chronic illness, chronic pain होइन, डायबिटिज होला, हाइपरटेन्सन होला, प्यारालाइसिस भएको होला, क्रोनिक पेन, एकदमै पेन भइरहेको छ, म्यानेज भइरहेको छैन, त्यसले पनि भलनरेबल बनाउन सक्छ। अर्को फ्याक्टर भनेको स्लिपको पनि प्याटर्न चेन्ज भएर स्लिपमा पनि अलिअलि डिफ्रेन्स हुन्छ केटा र केटीमा, प्लस स्लिप एप्निया केटाहरूमा बढी देखिन्छ केटीहरूभन्दा बढी। अनि त्यसले गरेर उहाँको ब्रेनको फङ्सनिङमा प्रब्लम हुने होइन, म्यानेज गर्न गाह्रो हुने, कन्सन्ट्रेसनमा प्रब्लम हुने, जसले गरेर फर्दर केही किसिमको मानसिक रोग लाग्न सक्ने समस्याहरू आउन सक्छ। यस्तै कुराहरू। अब मैले साँच्ची एउटा कुरा चाहिँ छुट्याएँ, substance use dependence. Substance use dependence चाहिँ कुनै पनि मानसिक समस्या लाग्न सक्ने कारण पनि हुनसक्छ या मानसिक समस्याको कन्सिक्वेन्सेस पनि हुनसक्छ। कज एन्ड कन्सिक्वेन्स दुइटै हुन्छ। केटाहरूमा अलिकति बढी देखिन्छ त्यो, त्यही भएर त्यो पनि one of the biological factor हो। अब यो सबै कुराले केटाहरूलाई अलिकति भनरेबल बनाएको हुन्छ, जसमा चाहिँ फेरि आम साइकोलोजिकल सोसल फ्याक्टर्सको रोल, जसले चाहिँ समस्या बढाइदिन सक्छ, देखिन सक्छ। जस्तो हाम्रो traditional belief of what a man should be भन्ने जुन छ नि, यस्तो केटा मान्छेहरू चाहिँ यस्तो हुनुपर्छ है भनेर एउटा रोल दिइसकेपछि उहाँहरू पनि त्यति ट्रिटमेन्ट सिक नगर्ने, काउन्सिलिङ सिक नगर्ने, कि त डिनायलमै बस्ने।
थाहा पनि नहुने हुन्छ नि त। मलाई यस्तो मेरो प्रब्लम हो, म सक्दिनँ पनि आउँदैन कि, because they don't recognize नि त।
केटा मान्छे भएर त कहाँ यस्तो स्ट्रङ हुनुपर्छ, मुटु किन कमजोर बनाएको भने जस्तो खालको हुन्छ नि त।
त्यो होइन, इमोसन्स पनि उनीहरूले एक्सेप्टै गर्दैन क्या।
ट्रु।
त्यो हुन्छ नि, त्यो हुन्छ नि, लाइक सट डाउन जस्तो के हुन्छ नि, like I cannot feel like this भनेर, अनि त्यो चाहिँ
So
आफूलाई भलनरेबल हुनै नदिने, Because मैले कुनै पनि सो कल नेगेटिभ इमोसन्स के मैले एङ्जाइटी फिल गरेँ, मैले लो फिल गरेँ भने चाहिँ I'm vulnerable, यस्तो त कहाँ हुनसक्छ भन्ने कुराहरूले
नदिने।
That is where your cultural traditions are very important कि किनभने त्यही सुन्दै सुन्दै हिँडिरहेको हुन्छ नि त।
हो, त्यही सुन्दा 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 यस्तो छाप परेको हुन्छ कि त्यो स्टेरियोटाइप गरेको रोलले गरेर एक्सेस नपाउने।
सो हजुरले अघि भन्नुभएकै कुरामा जुन चाहिँ ब्रेनको फङ्सनको स्ट्रक्चरको कुराले पनि इमोसनल्ली रेगुलेट गर्न मेनलाई अलिकति गाह्रो हुन्छ, डिफिकल्ट हुनसक्छ भन्ने कुरा।
फरक हुनसक्छ, डिफिकल्ट हुनसक्छ।
सो मोस्टली चाहिँ when I have the couple therapy sessions, mostly चाहिँ आइराख्ने कुरा भनेको my husband is unavailable.
इमोसनली अभाइलेबल छँदै छैन। एन्ड then हस्बेन्डको आर्ग्युमेन्ट चाहिँ I'm doing all the things she needs to have in her life, what else you want हुन्छ नि, त्यो दुइटामा चाहिँ एकदम ऊ भइरहेको हुन्छ क्या। So is there anything that women should understand and talk about with their husband or हुन्छ नि, यो कुराहरू चाहिँ यस्तो पनि छ है, यस्तो यो बायोलोजिकल फ्याक्टर्सले पनि we are different, but somehow we can make common understanding in between?
True. त्यो कुरा किनभने हामीहरूले सबै कुराहरू एकै तरिकाले पर्सिभ नगरिरहेको हुनसक्छौँ, एक्सप्रेस नगरिरहेको हुनसक्छौँ, होइन? जसरी केटा मान्छेहरूले कुनै कुरालाई लिन्छ, आफूले लिन्छ र रियाक्ट गर्छ, रेस्पोन्स गर्छ, केटी मान्छेहरूमा त्यो अलिकति फरक हुनसक्छ। त्यसैले म एज अ भनौँ न, म वाइफ हो र मैले मेरो हस्बेन्डसँग केही चाहिरहेको छु भने maybe I need to be more expressive, more communicative, यस्तो हो, यस्तो हो, यस्तो हो, यस्तो भनेर सायद भन्यो भने मैले जे सोचिरहेको छु त्यो पाउन सक्छु कि अलिकति एक्सप्रेसिभ पनि हुन्छ।
बुझेर बुझेर गरिदियोस् न भन्नेवाला।
मैले सोचेको छु, मैले सोचेको छु, उसले बुझ्नुपर्छ भन्ने कुरा चाहिँ मेबी not possible,
ट्रु।
I think
होइन?
त्यो expectations.
कतिपय कुरा यो फिल्मको नोभलकोबाट पनि इन्फ्लुएन्स भएर we expect something else in the
हो।
फेरि हामीले एकदमै ऊ अन्डरमाइन गर्ने कुरा चाहिँ नि रोल अफ कम्युनिकेसन जस्तो लाग्छ कि हामीलाई, होइन?
relation के।
किनभने सबैभन्दा की टु अन्डरस्ट्यान्डिङ नै कम्युनिकेसन हो नि त।
हो,
We all are different नि, होइन?
True.
Exactly
Why only men and women मात्रै? सबैजना डिफ्रेन्ट हुन्छ। So until and unless we communicate in a better way, both for both हुन्छ नि।
exactly
फेरि man are not that good at communicating नि त।
exactly.
एक्सप्रेसनको जुन हामी त्यही नै कुरा गरिरहेछौँ नि त, होइन?
Especially family communications, personal communications.
कम्युनिकेसनमा, होइन, हो, Personal communication, feelings, किनभने अहिले पनि त्यो अभोइडै गर्न खोज्छ नि त।
हो।
अभोइडै, यो डिफिकल्ट टपिक भनेपछि सायद त्यो हाम्रो सोसाइटीले नै त्यो हुन्छ नि, सानैदेखि लर्न गरेर आएको कुरा भए चाहिँ they tend to avoid that communication के, किनभने भलनरेबिलिटी सो गर्छ नि त।
Learn गराएको। True.
हो,
अब they cannot be vulnerable. मैले यो कम्युनिकेट गरेँ भने त म भलनरेबल रहेछु भनेर, र त्यो थट कि म भलनरेबल रहेछु भनेर एक्सेप्ट गर्नु is so difficult के हुन्छ नि।
True.
अनि त्यो गर्न सकेर, त्यो एक्सप्रेस गर्न सके त I think सजिलो नै हुन्थ्यो होला कि, तर त्यो नै डिफिकल्टी छ कि।
true. हो हो नि, त्यो भलनरेबिलिटी हो। त्यही त, अब मेरो घरमा अब हुनुहुन्छ नि, अब दाइ भाइ बुवाहरू कोही एक दुई दिन केही कारणले अलिकति एङ्सियस हुनुभयो भने म त्यस्तो कमजोर मुटुको होइन, म किन यस्तो भएँ भन्ने टाइपको के।
True.
अनि अर्को कुरा यो रिलेसनमा जस्तो केटा मान्छे as a provider, that's what he learn, होइन?
Defending.
र सल्युसन, प्रब्लम सल्भर, होइन, Protector भएको भएर उसको लागि त for him that is emotion.
Problem solver.
True.
अनि उसले दिइरहेको छ, उसले गरिरहेको छ, उसले पुऱ्याइदिइरहेको छ, this is what he feel that उसले गरिरहेछ, होइन? वाइफले चाहिँ त्यो पार्टलाई होइन, she need something else कि। अनि अघि हामीले भने यो कम्युनिकेसन चाहिँ ग्याप हो नि त। This is the way of expressing emotion is different नि त,
डिफ्रेन्ट।
True.
किनभने यो मान्छेले सानैदेखि त्यही सिकिरहेछ नि त, तिमीले यो गर्नुपर्छ, तिम्रो काम यो हो, तिम्रो यस्तो हुनुपर्छ, कुनै ठाउँमा पनि you should run and save, होइन? त्यो भइरहेको हुन्छ।
No.
अनि वाइफकोमा चाहिँ बसेर गफ गरिदियोस्, के पनि चाहिँदैन, जस्ट गफ गरिदियोस्, because त्यो पार्ट त केटी मान्छेले उसको जिम्मा हो, she need to do भनेर त्यो उसलाई चाहिँ फेरि त्यसलाई भ्याल्यु गर्दैन कि।
True.
Lacking के हुन्छ भने हामीले जहिले पनि रिलेसनमा अप्रिसिएसन गर्दैनौँ कि। The men also needs appreciation.
True.
जस्तो उहाँले मलाई टाइम दिनु हुँदैन, उहाँले वास्तै गर्नु हुँदैन भने पनि the appreciation start from the time कि उसले वाइफ बोकेर हस्पिटल त आएको छ नि, त्यो हेरिँदैन नि त, होइन? हामी बसेर गफै हुँदैन भनिरहेको हुन्छ, बिचरा उसलाई पनि थाहा छैन कि के गफ गर्ने अब वाइफसँग भनेर, होइन?
Okay. अब हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ कस्तो इन्ट्रेस्टिङ कुराहरू आइरहेछ है, मोर यो एकदम प्र्याक्टिकल कुराहरू के, यो मोर टेक्निकल भन्दा पनि।
प्र्याक्टिकल।
सो यसमै चाहिँ मेन्सको एज मेन उहाँहरूको चाहिँ common presentation of the illness, mental इलनेसको presentation र सुसाइडलिटीको कुराहरूमा चाहिँ त्यो फ्याक्ट्स एन्ड इन्फर्मेसन्सहरू डक्टर रचनाले सेयर गरिदिनु।
अब सिम्टम्सबाटै सुरु गरौँ, होइन? अब हामी कसरी चाहिँ नि मेन र वुमेनको सिम्टम एक्सप्रेसन चाहिँ डिफ्रेन्ट हुन्छ भन्दाखेरि अघि पनि अब हामीले कुरा गरि नै रहेको थियौँ, मेनहरूलाई चाहिँ एकदमै त्यो एक्सप्रेस गर्न गाह्रो हुन्छ भनेपछि उहाँहरूले चाहिँ टिपिकल अब डिप्रेसन लिएर आउनु भएको छ अथवा एङ्जाइटी लिएर आउनु भएको छ भने त्यो टिपिकल त्यो सिम्टम्सहरू हामीले हुन्छ नि खोज्यो भने युजली पाइँदैन होला कि। उहाँहरूलाई चाहिँ त्यो इमोसन्स गर्न गाह्रो हुने भएको हुनाले सायद हिस्ट्रीमा पनि बरु एङ्गर, होइन, रिस के, एकदमै सानो सानो कुरामा बरु रिसाउने, होइन? मैले एकदम रिस उठ्छ भनेर चाहिँ बरु प्रेजेन्टेसन हुन्छ होला, रादर देन कि मलाई एकदमै स्याड फिल भइरहेछ भने।
True.
अनि अर्को कमनली म एकदम स्ट्रेस्ड आउट भइरहेको छु होइन, अर्को इमोसन भने एकदम टिपिकल मलाई उदास भइरहेछ भन्दाखेरि पनि म एकदमै स्ट्रेस्ड आउट भइरहेको छु पहिलाभन्दा, अथवा मलाई रिस उठिरहेछ भनेर चाहिँ नि मोर त्यस्तो कि टिपिकल सिम्टम्स नभएर एटिपिकल सिम्टम्सहरू चाहिँ नि हुन्छ। अर्को चाहिँ नि उहाँहरूले चाहिँ नि इमोसन चाहिँ फिल गर्न नसक्ने कि के भइरहेछ के भइरहेछ भने जस्तो होइन, किनभने अब त्यो केही चेन्ज चाहिँ भइरहेछ तर त्यो के हो त भनेर आइडेन्टिफाई गर्नु नसक्ने पनि हुन्छ कि त्यो Emotion आफ्नो चाहिँ थाहा नहुने।
True.
अब अर्को चाहिँ नि एकदमै उहाँहरूको फिजिकल सिम्टम्स पनि बढी हुन्छ कि हुन्छ नि, पेट दुख्यो, जिउ दुख्यो, टाउको दुख्यो हुन्छ नि, rather than typical psychological symptoms भन्दा चाहिँ मोर फिजिकल सिम्टम्सहरू चाहिँ नि उहाँहरूकोमा देखिन्छ नि। अर्को चाहिँ त्यसै गरी चाहिँ उहाँहरूको चाहिँ नि अभोइडेन्स कि होइन, उहाँहरूले चाहिँ नि कुराहरू नै अभोइड गर्न थाल्ने क्या, जस्तै अब हुन्छ नि बरु धेरै चाहिँ नि मोर टुवर्ड्स the work होइन, किनभने यतापट्टि सोच्नै नपरोस् होइन, मलाई के फिल भइरहेछ, मैले त अब काममै मैले एकदमै धेरै फोकस गरिदियो भने त मलाई यतातिर सोच्ने टाइमै भएन होइन।
True.
सो त्यो सिम्टम्सलाई एक्सेप्ट गर्नुभन्दा पनि अभोइड गर्नेतिर लागिन्छ होइन।
True.
अब कहिलेकाहीँ काममा धेरै होला अभोइड गर्दा गर्दा, कहिलेकाहीँ चाहिँ नि भनौँ न मोबाइलै जतिखेर पनि हेरिदिने, फ्री टाइम भयो कि मोबाइल हेरेर बसिदिने होइन। अर्को चाहिँ नि सब्सटेन्समा होइन, अघि डक्टर प्रतीक्षाले भनेको जस्तै सब्सटेन्समा इन्डल्ज भइदिने कि। सो बेसिकली मेन र वुमेनहरूको चाहिँ नि उसमा चाहिँ नि सिम्टम्समा चाहिँ नि यही डिफ्रेन्स हुन्छ। अब सुसाइडालिटीको कुरा गर्दाखेरि चाहिँ नि मेनमा चाहिँ नि कम्प्लिटेड सुसाइड होइन, अब सुसाइड गर्दाखेरि अब सुसाइडको फेजेसहरूमा चाहिँ नि डिफ्रेन्ट उहरू आउँछ होइन। अब त्यसमा चाहिँ नि अटेम्प्ट गर्ने, सुसाइडल थट्स आउने, म आफूलाई हार्म गर्छु भन्ने चाहिँ नि मोर फिमेलमा आउँछ। तर कम्प्लिटेड सुसाइडहरू जुन हुन्छ होइन, त्यो चाहिँ नि 4 टाइम्स जति मेनमा चाहिँ बढी हुन्छ।
Oh.
त्यो चाहिँ किन हुन्छ भने उहाँहरूले जुन मिन्स युज गर्नुहुन्छ कि more भाइलेन्ट मिन्सहरू चाहिँ युज गर्नुहुन्छ क्या मेलहरूले गर्दाखेरि चाहिँ नि, त्यसले गर्दाखेरि चाहिँ नि कम्प्लिटेड सुसाइड्सहरू चाहिँ नि मेनमा बढी कमन हुन्छ होइन।
That's huge.
अब अर्को चाहिँ नि भनौँ न अब यो risk factors for depression, suicide जुन डक्टर प्रतीक्षाले पनि कुरा गर्नुभयो, डक्टर निष्ठाले पनि कुरा गर्नुभयो, त्यसमा हामीले एड अन गर्दाखेरि अब अरू कुराहरू पनि जस्तै भनौँ न यो माइग्रेसनको कुराहरू आउँछ होइन, आइसोलेसनको कुराहरू आउँछ होइन, अब डिभोर्स भयो, अनि अब सानैदेखि अब बुलीको हिस्ट्री हुनसक्छ होइन, अब त्यो पनि त त्यसको ट्रमा हुन्छ, तर अब राखिरहेको हुन्छ नि त। स्पेसली अब बोइजहरूमा त त्यो बुलीको स्कुलमा हुँदाखेरि त सिभियर लेभल हुन्छ नि त होइन।
True. True.
Female चाइल्ड र मेल चाइल्डले चाहिँ नि एक्सपिरियन्स गर्ने बुली नै डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ कि मलाई, किनभने more severe more violent form चाहिँ नि मेल बुलिजहरू हुन्छ, तर त्यो पनि उहाँहरूको भित्र नै बसिरहेको कति धेरै कमन छ नि त होइन, जति कमन छ त्यति कुरा भइरहेको हुँदैन कि यो विषयमा होइन।
True. हो।
त्यसले गर्दाखेरि पनि पछि आएर चाहिँ नि यो मेन्टल हेल्थ इस्युजहरू र उहाँहरूको त्यो एङ्गर फ्रस्ट्रेसन्सहरू चाहिँ नि त्यसरी पनि निस्किरहेको हुन्छ।
मलाई एउटा एड गर्न मलाई also sexual abuse.
Sexual abuse, true,
True.
Very
True.
very हो
मेनहरूमा हामीहरूले we don't talk about sexual abuse in men.
Sexual abuse, harassment, molestation एकदमै धेरै।
त्यो लाज,
एकदमै एकदमै हो,
ट्रु.
त्यो ह्युमिलिएसन।
इभन पछि जेन्डर बेस्ड भाइलेन्समा भनेर हामी फिमेललाई भन्छौँ, केटा मान्छे because they
फिमेललाई हो।
एकदमै धेरै छ।
don't know, किनभने उहाँले भनेपछि ए तैँले तेरो वाइफबाट भने जस्तो क्वेसन हुन्छ, स्टिगमेटाइज भयो होइन।
ट्रु. हो।
मैले उसले भन्दैखेरि मैले सम्झिरहेको थिएँ कि त्यो केटा मान्छेको र केटी मान्छेको स्ट्रेस अलमोस्ट सेम हुन्छ, the but एक्सपिरियन्सहरू दुइटै बुलीमा जान सक्छ, बोथ have रेस्पोन्सिबिलिटिजहरू जसको सबै आफ्नो हुन्छ, तर इम्प्याक्ट चाहिँ दुईतिरै भइरहन्छ। तर women can talk, they
Presentations. Yeah.
True, we
share.
Way of presentation चाहिँ
talk, we talk, we true हो,
अनि अर्को कुरा के छ भने आउट पेसेन्टमा चाहिँ there are more female patient, severity र हस्पिटलाइजमा there are more male
डिफ्रेन्ट हुने भयो। True.
more male
Men.
patient because they tend to
True.
True, true.
internalize के, र यति सिभियर भएपछि बल्ल अनि they are forced to
internalize हो,
To force to seek help, होइन?
come, त्यो कसैले लिएर आउला होइन ऊ भनेर, अनि उनीहरूको पहिलेदेखि रिस्क टेकिङ बिहेभियर्सहरू हुन्छ नि, that is why यो सुसाइडल रेट पनि हाई हुनुभएको
हो। True.
हाई हुनु
पनि त्यो के भन्छ नि, they go into the very harmful methods of के
Yeah. त्यो रिप्रेजेन्टेसन चाहिँ स्ट्रङ्गर नै हुनुपर्ने भन्नेले नै त्यसैले नै
एकदम भोइलेन्ट मेथड अफ।
त्यो अघि पनि कुरा गरिरहेको थियो नि हामीले, I think mention गरेको थियो होला, त्यो मलाई एकदमै उ लागेर मैले फेरि मेन्सन गरेँ।
लिड गर्यो।
Men usually don't talk, when they talk is for help भनेर बुझ्नु पऱ्यो जस्तो पनि आउँछ क्या
हो
हो।
होइन।
होइन, this is something underlying psychology हो यो।
हो
True.
अनि जस्तो हुन्छ नि, अब यो गफै गफ कुरा गर्दाखेरि जस्तो मैले के भने कि मेरो हस्बेन्डले चाहिँ तिमी नजाऊ नि त, तिमी नगर न त, तिमी किन गइरहेको, जस्तो कहिले we have a habit of talking, sharing, men gives you the advice and we get so upset नि त, हामी रिसाउन थाल्छौँ and that led into the problem नि त, होइन?
True. We don't want that, होइन?
किनभने केटा मान्छेले के बुझ्छ भने okay, I need to solve this, because उसलाई त्यही सिकाएको छ नि त, तिमी प्रब्लम सल्भर हो।
True. True.
त हामी चाहिँ सुनिदियोस् भनेर भनिरहेको हुन्छौँ, केटा मान्छे चाहिँ let me finish this.
True.
Solution, solution.
अनि त्यो एन्ड केमा हुन्छ नि, झगडा हुन्छ, कुरै बुझ्नु हुँदैन, होइन?
हो,
हो।
हामी त
त्यो प्रब्लम चाहिँ जहाँको त्यहीँ भइराखेको हुन्छ, त्यो मोड मात्रै फरक हुने भयो कि त्यो त्यस्तो खालको चाहिँ युजल्ली चाहिँ अब त्यो स्टोन वालिङ गर्ने, त्यसलाई त्यहीँ होल्ड गर्ने, सकाइदिने, सल्भ उसमा भन्दा पनि।
it's very difficult नि।
त्यसैमा हामीले कन्टिन्यू गर्दाखेरि सायद अघि एउटा पोइन्ट छुट्यो होला। मेनमा एकदमै इम्पोर्टेन्ट चाहिने जसले चाहिँ मेन्टल हेल्थ उसलाई गर्छ, रिस्क बढाउँछ, is unemployment. किनभने यही जुन
Yes, too much.
True, true.
छ नि होइन, Unemployment भएपछि, किनभने जहिले पनि हामीले अघि नै
True.
He is a provider.
कुरा provider हो नि त, provider the सोसाइटीले जुन गरेको छ प्रोभाइडरको हिसाबमा, सो त्यो अनइम्प्लोइमेन्ट चाहिँ नि they can not take it एकदमै हो कि हुन्छ नि गरेर, अनि त्यसले चाहिँ एकदमै रिस्क चाहिँ बढाइदिन्छ
And yeah, and financial क्राइसिसले। ट्रु.
हो, केटी मान्छेहरूलाई अनइम्प्लोइड भएर खासै धेरै
मेन्टल हेल्थ issues getting into.
फरक पर्छ।
नपर्ला असर।
धेरै फरक, किनभने मेबी त्यही हो अगेन जेन्डर रोल्सले गर्दाखेरि होइन,
जेन्डर रोल, घरको काम गर्छ भने जस्तो।
हामीले फिमेललाई चाहिँ we have a different okay, जस्तो चाहिँ अहिले इभल्भिङ वर्ल्डमा with increasing opportunity we want, and it is coming as a choice.
True.
True.
For them they don't have a choice.
Even most of the women अहिले पनि जसले वर्क गरिराख्नु भएको छ, it's not for the त्यो bread feeding for the family कि हुन्छ नि,
They are not.
they are not
Oh,
आफ्नो लागि, आफ्नो बेटरमेन्टको लागि, आफ्नो क्वालिटी अफ लाइफ मेन्टेन गर्नको लागि चाहिँ they are earning, but we are not the responsible for the
breadwinners.
हामीले
family entirely भन्ने चाहिँ छ।
हामीले नगरे पनि
this is where the
हुन्छ।
हुन्छ टाइपको।
equity comes नि त, होइन?
True.
एउटा फ्यामिली बनाउँदाखेरि चाहिँ it is his responsibility. कोही बिरामी पऱ्यो भने it is him, बच्चादेखि लिएर कपडादेखि लिएर गहनादेखि लिएर।
True.
So as a woman, working woman, अहिलेसम्म त्यो कन्सेप्ट आएको छैन कि दुईजनाले घर चलाउ। I'm not saying in general, मैले भन्न खोजेको भने मोर
In general अहिले पनि पढे लेखेको काम गर्ने वुमेनहरूको पनि त्यो अन्डरस्ट्यान्डिङ चाहिँ छ अहिले पनि, त्यो कुराहरू चाहिँ स्टिल there.
हो। त्यो भएको भएर चाहिँ मेन्स मेन्टल हेल्थ, because हामीले यो बारेमा गफ गर्दैनौँ र यो बारेमा कहिले पनि कुरा गरेनौँ नि त, होइन?
सो यसमा
अनि त्यही भएको भएर चाहिँ I think, sorry I एकछिन, त्यो भएको भएर चाहिँ फिमेलको चाहिँ हामी जति कुरा गरेर यस एकदमै इस्युज छ, कन्सर्न छ फिमेल हेल्थको बारेमा, it is important, तर men should also be address के as equally as,
True, true,
yeah,
होइन?
true.
from their side as well, from our side as well, from the societal perspective होइन, त्यो सबैबाट चाहिँ इम्पोर्टेन्स दिनुपर्ने, प्रायोरिटाइज गर्नुपर्ने चाहिँ छँदै नै छ। सो मेरो पनि एउटा सानो एक्सपिरियन्स यसमा चाहिँ जहिले पनि हामीले यो हरासमेन्टको, वुमेनको भनौँ न ट्रमेटिक ऊहरूको कुरा गर्दाखेरि चाहिँ समहाउ सेक्सुअल हरासमेन्टहरू होला, यस्तोहरू होला भनेर हामी कस्तो कन्सर्न भएर कुराहरू गरिराखेको हुन्छ नि युजल्ली। तर मैले हेरिराखेको केसेसहरूमा पनि मोस्टली जो चाहिँ एकदमै डिप्रेस्ड भएर चाइल्डहुड ट्रमा एक्सपिरियन्स गरेको मेनहरूमा मोस्टली सेक्सुअल हरासमेन्ट र मोलेस्टेसनको हिस्ट्रीहरू चाहिँ मोस्टली नै छ। अनि त्यो पनि आउँदैन कि, त्यो पनि इजिली they don't communicate. अनि सर्टन टाइमको ट्रस्ट बिल्ड गरिसकेपछि and then when I go to the each इयरको details, जति बेलादेखिको फर्स्ट मेमोरिजदेखिको इच इयरको details, who were there, what happen there, त्यो कुराहरूमा चाहिँ एकदमै धेरै जाँदा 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 चाहिँ एन्ड then only त्यो कुराहरू बल्ल आउँछ कि। एन्ड सबै पेसेन्टले, सबै क्लाइन्टले चाहिँ they don't share it. And then मैले त्यो फ्लेक्सिबिलिटी पनि दिएको हुन्छ, if you don't want to share, it is okay भनेपछि कतिजनाले they just cross it out. And त्यसमा चाहिँ युजल्ली चाहिँ धेरै जसो चाहिँ उनीहरू कम्फोर्टेबल भएर सेयर गर्दाखेरि चाहिँ एकदम सेक्सुअल हरासमेन्टको कुराहरू छ।
अघि हामीले भन्यो नि त, त्यो भल्नरेबल मोमेन्ट हो, that shows the weakness.
True, true,
केटी मान्छेलाई त हामीले गफ गर्न टाइम लाग्छ भने केटाको अलरेडी नै माइन्ड सेट चाहिँ कस्तो, I need to be strong.
true.
Talking about that goes into a point that they are exposed and they fear the judgment के।
त्यो हो नि, हेल्पमा आइसक्दा, सपोर्टमा आइसक्दाखेरि पनि त्यसरी एक्सप्रेस गर्ने एकदम टाइम पनि लाउने। अनि फ्यु क्लाइन्ट्स I have जसले चाहिँ यो एक्सप्रेसन्स पछि थेरापी नै छोड्नु भएको पनि छ, टर्मिनेट गर्नुभएको पनि छ। Because त्यो कति उहाँहरूलाई त्यो कति गिल्ट फिल भयो होला, होइन?
गाह्रो हो।
I can understand that नि त। त्यो कति डिफिकल्ट भयो होला त्यो कुराहरू, त्यसपछि आफै टर्मिनेट गर्नुभएको कुराहरू पनि छ कि त्यो एक्सपिरियन्सेस हो।
त्यसमा फेरि तपाईँ आएर फेस गर्न यो मान्छेले के भन्ठान्ने होला मेरो बारेमा, बिङ जज हो नि त,
True.
Main त fear of being हो।
होइन, which is very important. अनि त्यही त मैले आजसम्म है, अब I don't know if you, होइन, I have heard about this bully and everything, तर मैले आजसम्म चाहिँ no one has come and said I was raped भनेर चाहिँ मैले मेल मान्छेले आएर चाहिँ मलाई मैले 15 वर्षको करियरमा चाहिँ I have not seen the case, होइन।
I have that experience.
It's very difficult for
मसँग चाहिँ फ्यु
For them
them to come and say.
केसेसहरू छ, तर कम, एकदमै
exactly हो।
अनि अहिले हामी जति पनि गर्छौँ, फिमेल रेप, फिमेल रेप भन्छौँ, we need to यो उसमा पनि इक्वली नै पनि दिनुपर्ने हुन्छ, होइन।
कम होस्।
It's very easy that एउटा केटा मान्छेलाई हरासमेन्टको राख्न सक्छौँ। केटा मान्छेले कुनै पनि केटीलाई चाहिँ योले मलाई हरास गर्यो भनेर मुद्दा पनि सुनिँदैन नि त।
सो वान अफ the त्यो कस्तो interesting, not in disclosing their identity, one of the client I met last year, he had been continuously sexually harassed and raped by his own stepmother for years and years. It's many years के। त्यो एकदम, तर त्यो त्यसरी एक्सप्रेस गरेर आउँदैन आउँदैन नि त कुराहरू, होइन? त्यो यो अगाडि आउनुपर्छ भन्ने उहाँहरूले त्यही धेरैवटा कुराहरूले रोकेको रिजनले पनि त्यो कुराहरू आउँदैन। तर he was very young. अब त्यो त रेपमै हामीले कन्सिडर गर्नु पऱ्यो नि त। He was very young and then continuously he was raped by the, okay, हुन्छ नि।
These are the patient जसले चाहिँ बिहेभियर इस्युजहरू देखिन्छ नि, होइन, Impulsive, aggressive,
True.
impulsive हो।
रेकलेसनेस, सब्सटेन्स युजहरू they come. अनि यहाँ चाहिँ उसको रिलेसनसिपमा पनि ऊ he becomes abusive, होइन, अब्युजर हुनसक्छ, होइन। अनि त्यो चाहिँ हामीले याद गर्दैन कि
True.
कहाँबाट आइरहेछ भन्ने कुरा, त्यो बिहेभियरको रिजन हो।
त्यो याद गर्यो, कहाँबाट आइरहेछ भनेर याद गर्दैन कि, because we just generalize. As a मैले भने नि, we generalize, केटा मान्छेहरू यस्तै हो, केटा मान्छे यस्तै हुन्छ, यो काम खतम केटा रहेछ।
The behavior pattern.
We just give the term, but we
True.
True.
don't try to understand where this is coming from के।
So as a psychiatrist, I think हामी एज साइकेट्रिस्ट, साइकोलोजिस्ट ट्रिटिङ, होइन, हामीलाई त्यो जहिले पनि भनिन्छ नि, त्यो रिजन बिहाइन्ड the behavior क्या,
True. True.
Exactly.
होइन? So that is so important के हुन्छ नि, we need to understand कि लेबल गर्नु त एकदम सजिलो छ नि त, यो यस्तो भयो भने, तर कहाँबाट किन आइरहेछ त,
True. Why?
True.
True.
होइन भनेर हामीले त्यो डेप्थमा गएर त्यो हामीले खोज्न थाल्यो भने चाहिँ you can find a lot of reasons behind that के हुन्छ नि, every behavior has a reason भने जसरी।
A lot of things.
फेरि जस्तो सेक्सुअल असल्ट हरासमेन्टकै कुरा गर्दाखेरि भनेकै छ भने पनि उसकै वरिपरिको मान्छे, नजिकको मान्छेले फिमेल र मेलमा हुने असल्ट एन्ड हरासमेन्टलाई लिने तरिका, भन्ने तरिका कस्तो फरक छ कि, होइन?
True.
के मजा आयो होला नि त, यस्तो भयो होला नि त भन्ने टाइपको हुन्छ नि, त्यस्तो हुन्छ।
Yeah, the similar statement.
हो,
अनि कसरी भयो त, तिमीले नचाहिकन कसरी भयो त भन्नेवाला कुराहरू चाहिँ एकदमै
कसरी हुनसक्छ, how is it possible?
यो चाहिँ कुनै पनि हरासमेन्ट अब्युजमा सोधिने क्वेसनै हो।
true.
त्यही भएर चाहिँ यस्तो क्वेसनहरू सोध्न बन्द गरिएको छ, होइन।
True.
Actually यो फिमेललाई पनि एकदम ट्रमाटाइज थियो, तर अटोमेटिकली मान्छेले सोद्धाखेरि चाहिँ, होइन, यो चाहिँ this happen के, this was happening before,
हो।
त्यही त।
जब फिमेलले भन्थ्यो नि त यो प्लेजरको कुरा किन दिएको, maybe you enjoyed at one moment भने
True.
We don't talk
जस्तो।
True.
about consent के, कन्सेन्सुअल हो होइन त्यो कुरामा त खासै डिस्कसनै हुँदैन नि त।
True.
अनि त्यस भएर चाहिँ केटा मान्छेलाई पनि त त्यो भनेपछि धेरै यसमा भन्न खोजेको चाहिँ त्यही हो कि अदरवाइज चाहिँ कि they need a voice to speak के,
True, true.
True.
and that need first that start with the awareness के, that needs a awareness के, they also need a voice and they can be a victim as well.
And it is okay to speak up about, होइन? True. So यहाँनिर चाहिँ if we have to bridge between this gap, हामीले एज फ्यामिली, एज फ्रेन्ड्स हामीले कसरी अन्डरस्ट्यान्ड गर्ने कोसिस गर्ने अथवा के सपोर्ट गर्न सक्छौँ त्यो डिफिकल्ट बिहेभियर्सहरूको लागि, एन्ड the patient himself आफैले पनि के कुरा चाहिँ रियलाइज गर्नु अथवा अन्डरस्ट्यान्ड गर्नु जरुरी छ जस्तो लाग्छ? So the reason behind the behaviors भन्ने कुराहरू भयो नि त, होइन?
एउटा चाहिँ हाम्रो एकदमै टाइम लाग्छ, होइन, किन भन्दाखेरि हामी जुन कल्चरमा ग्रो अप भएको छौँ, जस्तो हामी जुन ट्रेडिसन्सलाई फलो गर्छौँ, हाम्रैबाट नै चेन्ज हुन जरुरी छ कि the kind of word हामी युज गर्छौँ, that is very important के।
जस्तो छोरी मान्छेलाई चाहिँ हातै उठाउनु हुँदैन अरे बाउले, अनि छोरा मान्छेलाई चाहिँ बेल्टै बेल्टले पिट्नुहुन्छ भन्नेबाट पनि त्यो हुन्छ नि। How they get beaten up by the parents in the house, होइन?
True.
बाउ भएर चाहिँ छोरी मान्छेलाई कहाँ पिटेको भन्ने हुन्छ, बिचरा छोरालाई चाहिँ घुस्साम घुस, बेल्ट, जुत्ता, चप्पल सबै परिरहेको हुन्छ, होइन? सो म पहिलाको जेनेरेसन होइन, अहिलेको कुराहरूमा चाहिँ कसरी चेन्ज गर्नुपर्छ भन्दाखेरि एक दिनमा हुने कुरा होइन, this need to be talked. यसरी नै अवेरनेसहरू गर्दै जानुपर्छ एभ्रिवेयरमा चाहिँ। त्यो स्कुलदेखि लिएर कलेजदेखि लिएर अफिसमा पनि त्यो इन्भाइरोमेन्ट हुनुपर्छ कि दुईजना मान्छे, not based on the sex or not based on the gender, can be victim and they need to be supported, होइन?
True.
True.
यो विकनेस छैन, यो स्ट्रेन्थ होइन। नो वान is responsible के फर कोही प्रोभाइडर, प्रोटेक्टर होइन। They need हुन्छ नि, फर्स्ट उनीहरूलाई त्यो वातावरणबाट चाहिँ छुटाउनुपर्छ कि it's okay to cry, it's okay to feel afraid, म सक्दिनँ भन्न पाउँछ, झुटो लडाइँ लडेर बस्नु पर्दैन।
True.
त्यहाँबाट जानुपर्छ कि त्यो सुरु हुन्छ हामी एज अ घरको प्रत्येक फ्यामिलीबाट कि भोलि केही पऱ्यो भने I should start trying to solve by myself नि, मैले गरेँ, रादर देन म मेल फिगरलाई खोजेर बस्नु सट्टामा,
True.
होइन? अब यहाँ आउने बित्तिकै त्यहाँबाट नै आउँछ। त्यो त सानै बेलादेखि भनेपछि त्यो कल्चर र त्यो नर्मलाई चेन्ज गर्न टाइम लाग्छ, तर if you keep on doing, हामी गर्दै जाँदाखेरि चाहिँ चेन्ज आउन सक्छ होला, होइन? त्यो भारी बोक्ने काम केटाले मात्र गर्नु पाइन्छ, केटीले गर्नु मिल्दैन भन्ने कुरा पनि फरक हो नि त।
True. हो नि, हो।
हो, भारी दुइटालाई गाह्रो हुन्छ, फिजिकल फरक हुन्छ, दुईजनालाई मसल इन्जुरी हुनसक्छ, तर but still they can be minimize, support गरेर गर्ने त हो नि, दुईजनाले मिलेरै गर्ने हो सबै चिज यदि फ्यामिलीमा छ भने।
True.
यो हाम्रो नेपालको कन्टेक्स्टमा त होइन, इभन वेस्टर्नमा त्यस्तै छ, वेस्टर्न्समा त्यस्तै नै छ नि, होइन? सो त्यसको लागि किन यो भइरहेछ भने because अवेरनेसै कमी छ कि। Women were suffer for very long time, they did not have a voice, they did not have a rights, होइन?
So,
के गर्ने, कसो गर्ने, के लुगा लाउने, पढ्ने नपढ्नेदेखि लिएर उनीहरूको राइट्स थिएन भने त्यस्तै नै किसिमले डिफ्रेन्ट वेमा केटा मान्छे also have been through a lot के।
Over the period of time चाहिँ एउटा जुन सेन्स अफ रेस्पोन्सिबिलिटीको बर्डन क्यारी गरिरहेको छ मेल पपुलेसन, त्यो itself is a difficult burden.
त्यो चाहिँ मेरो ओपिनियन है, if you have
Okay.
No, I agree, I agree.
disagree or something.
हजुरले not only अब्युजहरूको कुरा, सबै कुरा स्कुल बेस्ड प्रोग्राम्सहरू अर्ली एजदेखि नै थाहा हुँदै जानु पऱ्यो नि त।
True.
अवेर भयो, ओरिएन्ट भयो भने थाहा हुन्छ इजिली हामीहरूले केही न केही बिहेभियरमा चेन्जेस आइरहेछ, प्रब्लमेटिक बिहेभियर देखिरहेछ, मुडमा सटल चेन्जेसहरू आइरहेछ भने अर्ली इन्टरभेन्सन गर्न सक्छौँ, स्क्रिनिङ गर्न सक्छौँ। त्यो भएपछि हाई रिस्क सिचुएसन हुनुबाट त हामीहरूले मिनिमाइज गऱ्यौँ नि त। प्लस पियर सपोर्ट पनि चाहियो। सो कुरा बिग्रिनुभन्दा अगाडि नै हामीहरूले चाहिँ सुरु गर्नुपर्छ, मोर प्रिभेन्टिभ, मोर प्रमोटिभ।
So अगाडि।
हो, अनि हाम्रो सोसाइटीमा चाहिँ अझै पनि के ऊ छ भने, नर्म छ भने, अगेन सोसाइटल उसको जुन एउटा छ जेन्डर रोल्सको छ।
ट्रु ट्रु, ठुलो रोल हुन्छ नि।
अब रिसकै कुरा गर्दाखेरि होइन, जुन अघि हामीले कुरा गऱ्यौँ नि त, मेनहरूको मोर चाहिँ एङ्गर, अग्रेसन जुन देखिन्छ, अनि एकदमै हाई लेभलसम्म त्यो नर्मलाइज हुन्छ क्या। केटा मान्छे हो रिसाइहाल्छ, उसको बाउ रिसाउँथ्यो यो पनि रिसाउँछ होइन।
True.
र त्यो रिस चाहिँ कहाँ कहिले प्याथोलोजिकल भइसक्छ, त्यसलाई इन्टरभेन्सन चाहिसकेको छ, अथवा उसको भित्र कतिको सफरिङ भइसक्यो त्यो निस्किनको लागि होइन, किनभने उसले कोही देखेर कतैबाट सिकेर आएको हुन्छ, which is not a normal thing नि त होइन।
True. True.
सो त्यो एउटा त नर्मलाइज, डक्टर निष्ठाले भन्नुभएको जस्तो कि छोरीलाई चाहिँ पिट्नु हुँदैन, छोरालाई चाहिँ पिट्यो भने जहाँ हामीले पिट्यौँ त्यो हामीले पिट्ने बिहेभियरै नर्मलाइज गरिसक्यौँ क्या होइन।
True. हो।
त्यो बच्चालाई चाहिँ के छ भने ए यसरी पिट्नु त ओके हुँदो रहेछ होइन, उसले अब बच्चा अब उसको घरमा पिटाइ खाएको छ भनेपछि I can do that, I can do that to my friend, I can do that to my kid भन्ने जुन एउटा नर्मलाइजेसन भयो नि त होइन।
True. True.
So men's mental health not talked, not at all, एकदमै कम होइन कुरा गर्ने, अनि Normalise कि अर्को
Yeah. True.
ट्रु, एकदम कम।
चाहिँ त्यसले गर्दाखेरि पनि त्यो हेल्प सिकिङ बिहेभियर चाहिँ नि एकदमै लिमिटेड भएको रिजन चाहिँ हाम्रो Work चाहिँ ग्राउन्ड रुटदेखि नै स्टार्ट हुनुपर्ने
True.
हो, अब जस्तो फर इक्जाम्पल बच्चामा कुरा गरौँ, बच्चाको इन्भाइरोमेन्ट कहाँ हुन्छ?
हुन्छ त्यसमा चाहिँ।
घरमा हुन्छ, स्कुलमा हुन्छ। The moment something is त्यहाँ बिहेभियरै छु भने इट्स त्यसलाई पिट्ने, तपाईँको बच्चा बिग्रेको प्यारेन्ट्स बोलाएर गर्ने गरेछ नि, it should be address differently कि के भयो, किनभने त्यो बच्चाको रियाक्सन हो नि त।
True.
हामीले देख्ने बिहेभियर त he is reacting differently, so whatever he is learning he is showing नि त।
True.
So this is coming from where?
True.
From home, from in the school environment.
सो त्यहाँनिर चाहिँ जरुरी छ, चाहे त्यो एकाडेमिक फेलियर होस्, ए यो पढ्न राम्रो छैन, यसलाई पछाडि राखिदियो भन्ने, डिस्कार्ड गरिदिने।
True.
This is how we grew नि। फर्स्ट बेन्चर्सहरू कस्तो थियो, नराम्रोलाई कस्तो
Back बेन्चर्सहरू होइन,
सेक्सन अझ एबिसी सेक्सन हुन्छ
थियो, होइन
सेक्सन।
नि।
होइन, this is how we grew नि। अनि त्यो त ल ठिक छ, we were good student, let's say, होइन, the sufferer, did we ever encourage?
True.
No, we did not.
True.
त्यस्तै हुन्छ, यो बिग्रेको बच्चा भनेपछि छोडिदिन थाल्छ भनेपछि आजको दिनसम्म पनि जति नै हामी मेन्टल हेल्थको इन जेनरल अवेरनेस गर्दा पनि, if you go into second to second cut पिसमा गर्दा जाँदाखेरि पनि things are still there क्या, things are still there, होइन।
छोडिदिने। True.
यो निड चाहिँ जब हामी स्कुल मेन्टल हेल्थको गर्छौँ, जब कसरी कम गर्न सक्छ भन्दाखेरि यो बिहेभियर्सहरू त तलैबाट जाऊँ न, जब Notice गर्छ, rather than reacting to that behaviors, try to go back and say यो कहाँबाट आइरहेको छ।
True.
बच्चाले त सेयर गर्न सक्छ नि त टिचरलाई, यदि टिचर्स फ्रेन्डली भइदियो
हो।
True.
भने। तर टिचरसँग डराउने, प्यारेन्ट्ससँग डराउने, अनि उसले कोसँग सेयर गर्छ नि?
कोसँग सेयर
आफ्नै एजको मान्छेसँग सेयर गर्छ।
And then which may be harmful.
अब 14 वर्षको बच्चाले 14 वर्षको बच्चालाई के सजेसन दिन्छ?
Which may be harmful नि त त्यो, होइन?
अब चाहे त्यो ड्रग्स एक्सपेरिमेन्ट गर्नेदेखि लिएर चुरोट खाने, अब फिल्ममा हिरोले चुरोट खानु नदेखाए त भइहाल्थ्यो नि, बच्चाले पनि चुरोट खायो भने हिरो जस्तो देखिन्छ भनेर छोडिदिन्थ्यो नि त।
True. True.
So this every has to be के भन्छ इन्भल्भ।
The media influences.
तर ल्याक अफ अवेरनेस चाहिँ एकदमै छ। Unless we work on this, it is very difficult. It is like हुनै सक्दैन जस्तो क्या।
True. त्यो सब्सटेन्सको कुराहरूमा पनि it's for main, यो केटा मान्छे हो, अलिकति चुरोट खाइहाल्छ, यो गरिहाल्छ भनेर यस्तो लाइटली लिएकोले गर्दाखेरि पनि होइन, यस्तो डरलाग्दो हुँदासम्म।
ट्रु। हो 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 जुन हामीले नर्मलाइज गर्छौँ नि substance taking behavior and then encouragement.
normalise हो, नर्मलाइजेसनले त
True.
म खान्न भन्यो भने पनि हे केटा मान्छे भएर यति खाऊ न, त्यो
True.
पियर प्रेसर।
घरैबाट पनि स्टार्ट हुन्छ, साथीहरूसँग पनि स्टार्ट हुन्छ। अब कहिलेकाहीँ एल्कोहल डिपेन्डेन्सकै केसेसहरू छ, अल्कोहल युज डिसअर्डरको केसेसहरू छ, ट्रिटमेन्ट गऱ्यो, रिह्याबबाट निस्क्यो, सबै थोक गयो, अनि बाहिर गएपछि साथीसँग भेट हुँदाखेरि एक प्याक त हो नि, एक प्याकले के हुन्छ भन्यो।
True.
जुन त्यो नर्मलाइज गर्छौँ हाम्रो त्यो सोसियल बिहेभियर प्याटर्नले गरेर, त्यसले पनि गाह्रो बनाउँछ कि Situation.
True. So यो चाहिँ सब्सटेन्सेस चाहिँ मोर भ्यालिडेटेड फर मेन भएको रिजनले पनि, जस्तै पहिला पनि if I recall, पहिला पनि वुमेनले पनि चुरोट खान्थ्यो, मेलले पनि खान्थ्यो, नखाने भन्ने हुन्थेन नि। तर अहिले मैले रिकल गरेँ भने अहिलेभन्दा पहिला झन् धेरै खान्थ्यो होला जस्तो लाग्छ क्या मलाई।
हो, बिडी खाने आमाहरू अहिले पनि कति आउनुहुन्छ।
त्यो बिडी खाने, मेलापातमा हुन्छ नि, घाँस दाउरा गर्दा त्यो खाने एकदमै धेरै हुन्थ्यो।
हो हो।
तर त्यहाँनिर डिफ्रेन्स थियो क्या, बुवाहरूले मेलहरूले खाँदा चाहिँ ओपनली चुरोट खाने, पार्टीमा बसेर खाने हुन्छ नि, ग्यादरिङ्समा खाने, तर वुमेनले चाहिँ एकदम लुकेर खान्थ्यो कि। भनेपछि चाहिँ त्यहाँ चाहिँ त्यो validation, it is okay to smoke, it is okay to drink भनेर त्यो मेनलाई चाहिँ इन्करेजै पनि त गरेको हो नि त होइन। त्यो चाहिँ त्यसले गर्दा त्यो प्लस हाम्रो बायोलोजिकल फ्याक्टर्सहरूले गर्दा पनि सब्सटेन्सलाई अझै प्रायोरिटाइज गरेको जस्तो खालको केही छ।
हो, Substance taking behavior, substance use disorder, alcohol या अरू कुनै सब्सटेन्स, अरू इलिगल सब्सटेन्स, गाँजा या समथिङ एल्स होइन, त्यो सबै एज ग्रुपमा, सबै प्राय प्राय एज ग्रुपमा केटीहरूभन्दा केटाहरूमा 2 टाइम्स 3 टाइम्सै बढी देखेको छ। अहिले चाहिँ अलिकति यो जेन्डर ग्याप देखिन थालेको छ यो यङ एजमा, अहिलेको जुन अब जेन्जी नै भनौँ होइन, अलिकति जेन्डर ग्यापहरू देखाएको छ त्यो रिसर्चले देखाएको, तर पनि कम्पेरिटिभली केटाहरूमै बढी छ होइन।
Generations.
अब त्यसमा पनि फेरि त्यही हो, biological factor, psychological, social factor, everything is involve होइन। मानसिक रोगमा मल्टिफ्याक्टोरियलै हुन्छ।
True.
Biological फ्याक्टरमा पनि हेर्नु पर्दाखेरि जुन अघि नै मैले भने न्युरो ट्रान्समिटर्सको रोलहरू, त्यसमा केटा मान्छेहरूको डोपामिन सिस्टम चाहिँ केटीहरूभन्दा मोर रियाक्टिभ हुन्छ, जसले गरेर त्यो रिवार्ड सिस्टम मोर सेन्सिटिभ हुने, जसले गरेर उहाँहरूले हेभी एक्सेसिभ ड्रिङ्क गर्ने खालको प्याटर्न, प्लस जेनेटिक रोल, फ्यामिलीमा कसैले खाइरहेछ, बुवा, हजुरबुवा, काका, मामा त्यस्तो छ भने they are more vulnerable, आउन सक्ने चान्सेसहरू हुन्छ। अर्को फेरि हर्मोनकै कुरा गर्नुपर्दा टेस्टोस्टेरोन हर्मोनले चाहिँ अलिकति केटाहरूलाई more impulsive, more risk taking बिहेभियरहरू गराउन सक्ने हुन्छ नि त, जसले गरेर अर्ली एन्ड हेभी ड्रिङ्कर हुने चान्सेस छ कि केटीहरूभन्दा।
Okay. So त्यो हर्मोनल रिजनले गर्दाखेरि।
Hormonal reason, early heavy drinkers.
okay.
अर्को कुरा भनेको मेटाबोलिजमको, अल्कोहलको मेटाबोलिजम चाहिँ केटीहरूभन्दा केटामा फास्टर भए पनि They tend to drink more, binge pattern of drinking हुन्छ, धेरै खानुहुन्छ, जसले गरेर नि प्रब्लम आउँछ। अब यसमा अरू फ्याक्टर भनेको कुनै पनि मानसिक समस्याहरू छ, एङ्जाइटी, डिप्रेसन छ भने सेल्फ मेडिकेट गर्ने सब्सटेन्सबाट, Alcohol खाने, गाँजा खाने, अरू कुनै सब्सटेन्स अब्युज छ भने त्यो टु फिल ओके, बरु रादर टु सिक हेल्प, बरु सेल्फ मेडिकेट गर्ने
True. To feel okay. True.
सेल्फ मेडिकेट गरेर
त्योबाट, अनि झन् त्यसले बिगार्दै जान्छ। सायद पहिला एडिक्सन डिपेन्डेन्स थिएन होला, सेल्फ मेडिकेट गर्न थाल्यो, त्यसले झन् बढाउन सक्ने Chances हुन्छ।
Dependence.
त्यसमा पनि अब सोसाइटीको रोलहरू त भइहाल्यो, ट्रेडिसनल बिलिफ, एन्ड then अघि भनेको जस्तै सोसल बिहेभियरल जुन हाम्रो नर्म्सहरू छ नि, normalization of drinking, smoking, अब अहिले त अब लिगलाइजेसन अफ क्यानाबिजले
True.
Cannabis.
पनि एकदम गाह्रो
त्यस्तो
Let's not go there.
बनाएको छ।
यो अब अर्कै टपिक छ फेरि।
इस्युज होइन, सो होइन,
त्यो एकदम ठुलो टपिक छ होइन,
तर त्यसमा अलिकति अलिकति भन्नै पर्छ होला। जस्तै the time we have started in taking inpatient here, त्यो मोस्टली चाहिँ द वर्ल्डको जहाँ जहाँ चाहिँ क्यानाबिस लिगलाइज भएको छ, त्यहाँबाट हामीले धेरैजना पेसेन्टहरू ट्रिटमेन्ट गरे पनि छौँ नि त, होइन?
धेरै देखाएछ। ट्रु ट्रु ट्रु
भनेपछि त्यसको त यस्तो एउटा ठुलो रिस्क फ्याक्टर त छ नि त, जुन चाहिँ
ट्रु,
एकदमै ठुलो रिस्क फ्याक्टर्स छ,
हाम्रो अथोरिटिजले अन्डरस्ट्यान्ड गर्नुपर्छ होला।
एकदमै त्यसमा चाहिँ ठुलै डिस्कसन हुनुपर्ने
गर्नुपर्छ। र यो अनि पोलिटिकल पनि यसको यति उ गरेको छ कि यसलाई यो I
ट्रु।
हो।
थिङ्क अहिलेलाई यो डिस्कसन नगर्ने।
तर हामीले मेन्टल हेल्थ पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ it is not healthy to legalize.
यो यसको लागि छुट्टै पडकास्ट।
ठुल्ठुलो डेभलप कन्ट्रिजहरूमा जहाँ चाहिँ एकदम स्ट्रङ एडमिनिस्ट्रेटिभ सिस्टम भएको ठाउँमा त त्यसको के अरे राम्रोसँग त्यसको चाहिँ ऊहरू रेगुलेसन्सहरू भएको छैन।
रिपर्कसन्सहरू
अब हेल्दी अनहेल्दी भन्दा पनि मेबी we not ready, हामीहरू चाहिँ रेडी छैनौँ
Yeah,
छैन।
होला जस्तो।
true.
Nepal जस्तो कन्ट्री चाहिँ वे not ready, रेगुलेसनहरू राम्रोसँग हुँदैन, ट्रिट कसरी भन्नु
क्यानाबिस इन्ड्युस्ड यो साइकोसिस, साइकोलोजिकल, साइकेट्रिक इस्युजहरू त एकदमै धेरै पर्सेन्टेजमा छ नि है।
देखिन्छ यहाँनिर। क्यानाबिज इन्ड्युस साइकोसिस भयो, क्यानाबिज इन्ड्युस एङ्जाइटी भयो, अरू पनि इस्युजहरू हुन्छ। क्यानाबिजले गरेर मोटिभेसन एकदमै कम हुने,
Chronic cannabis.
True.
एमोटिभेसनल सिन्ड्रोम भन्ने हुन्छ। धेरै इस्युजहरू हामीहरूले देखिरहेछौँ। अब कति पर्सेन्टेजले खाएर कति पर्सेन्टेज हाम्रोमा आएको त्यो रिसर्च चाहिँ अभाइलेबल नहोला, तर देखिन्छ, नदेखिने चाहिँ होइन।
Yeah. Somewhere I read एउटा रिसर्चमा चाहिँ नेपालमा जति पनि यो केसेसहरू हुन्छ, त्यसमा चाहिँ मोर देन 60% चाहिँ क्यानाबिस इन्ड्युस छ भनेर आइरहेको थियो कि recent उसमा चाहिँ।
Vulnerable पपुलेसनमा त इभन सिङ्गल डोज अफ क्यानाबिसले पनि एङ्जाइटी, साइकोटिक एपिसोड्सहरू प्रिडिस्पोज चाहिँ गर्छ। त्यो चाहिँ अब भल्नरेबल पपुलेसन
हो नि, त्यही त।
डिपेन्डेन्ट भएरै हुनुपर्छ भन्ने पनि छैन।
होइन, सिङ्गल डोजले नै पनि
नो, सिङ्गल डोजले पनि जस्तो हामीहरूले कहिलेकाहीँ होइन, जस्तो शिवरात्रि र Holi पछि इमिडिएटली इमर्जेन्सीमा यति धेरै क्यानाबिज इन्ड्युस
True.
साइकेट्रिक ओपिडी भिजिट इमर्जेन्सीमा भाङ उसले गर्दाखेरि हो।
साइकोसिस र एन्जाइटी हुन्छ ए भाङ खाएर आयो होइन, गाँजा तानेर आयो, या
Which is normalize होइन त्यस्तो।
साथीहरूसँग बसेको छ, त्यो धुवाँ सुँगेर मात्रै पनि एङ्जाइटी भएर आएको केसेसहरू देखाएको छ कि।
होइन, अब अहिलेसम्म चाहिँ भाङ इज ऊ, किनभने हामी रेडी खाँदैन होइन। So bhang is not criminalize, cannabis till date is criminalize है, तर खान्छन्।
True.
तर भाङ खान अलाउड छ शिवरात्रिमा, गाँजा खान त छैन, तर खान्छन् होइन।
True.
तर हामीले कन्टेक्स्ट चाहिँ के भने यसले मानसिक समस्या गराउँछ, यो आफैमा पनि प्रब्लम हो, किनभने क्रोनिक युजरले ब्रेन सुक्दै जान्छ, मेमोरी इस्युजहरू आउँछ।
ट्रु।
यो डोपामिनको कुरा गरेर जसले चाहिँ हामीलाई मोटिभेट गराउँछ, हामीलाई अगाडि बढ्न मद्दत हुन्छ, विदाउट यो फङ्सनै गर्न सक्दैन कि होइन।
True.
त्यसपछि ऊ एकदम लस, डल, के गर्ने नै नहुन्छ हुन्छ, क्रोनिक युजरहरूको त्यस्तो हुन्छ कि। सो अब अहिले हामी चाहिँ अलिकति विषयवस्तुको छोडेर कता कता पुग्यो जस्तो छ। Let's focus, go into the
होइन, ओके,
त्यही त।
तर यो क्यानाबिसको म
यसमा
gender.
एउटा उ गरिहाल्छु ल।
यसमै मैले ओके।
क्यानाबिसको चाहिँ अब हामी सबै एज ग्रुपमा भन्यो होइन, एकदम भल्नरेबल भनेको ग्रोइङ एज पपुलेसन है त, Tin as, त्यो जुन ग्रोइङ ब्रेनमा चाहिँ नि हामीले, किनभने आएको बेलामा मैले यसो गरिदिइहालेँ, रिसर्चले पनि देखाएको छ उनीहरूको एकाडेमिक पर्फर्मेन्सदेखि लिएर उनीहरूको पर्सनालिटीदेखि लिएर चाहिँ नि एकदमै धेरै असर गर्ने भएको हुनाले
Yes, teenage they are.
True.
चाहिँ नि त्यो पपुलेसन चाहिँ एकदमै भल्नरेबल, सबैलाई हुन्छ तर ग्रोइङ एज चाहिँ नि एकदमै भल्नरेबल हुन्छ।
मैले अघि भने नि, कज एन्ड कन्सिक्वेन्सेस दुइटै हो। सब्सटेन्स टेकिङ बिहेभियरबाट भल्नरेबल पनि बनाएर आउँछ, मल्टिपल इस्युजहरू पनि लिएर आउन सक्छ।
True. Okay, so यसैमा चाहिँ एउटा क्वेरिज आएको थियो कि, so someone is taking the medication for the depression, औषधि खाइराख्नु भएको छ, तर मलाई राति रक्सी नखाइकन निन्द्रा आउँदैन, so he is taking medication for the depression as well and then alcohol पनि उहाँले कन्टिन्युसली कन्ज्युम गरिराख्नु भएको छ, so is this right way or not भनेर उहाँको क्वेसन छ।
So we need to be very careful. No, absolutely not, absolutely not.
Of course not. True.
त्यसले त्यही भने नि, टेम्पोररी रिलिफको लागि उहाँले खाइराख्नु भयो होला एल्कोहल, होइन? सेल्फ मेडिकेट गर्नको लागि, निन्द्राको इस्यु होला, राति अननेसेसरी थट्सहरू आउँछ होला, त्यसको लागि खाइराख्नु भयो होला। इफ त्यस्तो छ भने उहाँले आफ्नो ट्रिटिङ साइकाट्रिस्टसँग भेटेर यस्तो यस्तो भइरहेको छ, के गर्न सकिन्छ भनेर, maybe we need to optimize the dose, we need to change the medication, थेरापीमा more focus हुने हो कि के कारणले यस्तो भइरहेछ भनेर। तर यो कसैले पनि राइट चाहिँ भन्नुहुन्छ जस्तो लाग्दैन मलाई।
पहिला सुरुमा एल्कोहल डिपेन्डेन्स छ भने पहिला डिटक्स होइन?
डिटक्स गर्नु
त्यो पार्ट नगरेको पछि त्यो जुन दिइरहेको छ, त्यो डोजले विड्रललाई कन्ट्रोल नगरेर, so that has to be addressed के।
That is definitely not a healthy.
That is not. अनि मैले अर्को फ्रिक्वेन्टली मैले केही केही पेसेन्ट प्रायहरूले भन्छ कि अब मुटुको रोग भइरहेको हुन्छ, हाइपरटेन्सिभ भन्छ, अँ मलाई डक्टर साहबले कहिले काहीँ खान मिल्छ भन्नुहुन्छ कि। I mean, like जब डक्टरबाट त्यो भ्यालिडेसन जान्छ, पेसेन्टले भनेछ, जब कि हामी जब we should be clear that no means no के। अल्कोहल खानु हुँदैन भन्यो भने उनीहरूले हामीलाई मान्ने त हो नि, होइन? हामीले चाहिँ भन्छौँ कहिले काहीँ भनिसकेपछि कहिले काहीँ अलिकति खाना हुन्छ भनेपछि त्यो के हो? कहिले काहीँ भने के हो? कति भने कति हो?
फेरि कहिले काहीँबाटै स्टार्ट हुन्छ नि।
त्यसको त्यो त्यसले चाहिँ हाम्रो ब्रेनमा के केमिकल रियाक्सन्स गर्छ, होइन?
अनि एउटा एन्टिहाइपरटेन्सिभ खाइरहेको छ, एउटा एन्टिहाइपरटेन्सिभ खाइरहेको छ, अनि उहाँकै मुटु रोगको डक्टरले पनि अँ कहिले काहीँ खान मिल्छ भनेपछि are we giving the right message?
True.
हाम्रैमा पनि हाम्रो मेडिकेसन्स त एक थोपा रक्सी पनि पर्नु हुँदैन, it's very clear, होइन? त्यसमा अब यो कसरी आउँछ, कहाँ भन्दाखेरि यो चिजहरू चाहिँ तपाईँको जसले क्वेसन सोध्नुभयो उहाँलाई चाहिँ डक्टर प्रतीक्षाले भने जस्तै maybe you need to talk, maybe this is a problem. यही हो कि मलाई खानै पर्छ भन्ने कुरा हेज बिकम नर्मल, लाइक मैले भात खानै पर्छ भने जस्तै।
True.
No, that means if you need something, that means तपाईँ कसैको भर पर्दै हुनुहुन्छ, डिपेन्डेन्ट हुनुहुन्छ, it need to be addressed.
Okay, so no need to get afraid to share your consultant about your things, होइन?
त्यही त, के भन्न खोजेको भने भलनरेबल हाई रिस्क सिचुएसनमा भएको मान्छे, जुन हाई रिस्कको कुरा अघि हामीहरूले भन्यौँ, with some sort of mental health issue या कुनै मेडिकल कन्डिसनमा पनि we don't advise any substance taking behavior.
True. So it's completely no for taking alcohol when you are taking any sorts of medicines or उसमा.
पहिला पहिला चाहिँ हजुर, पहिला पहिला चाहिँ one pint of the wine, के अरे, one glass of wine, one pint of beer was healthier भनेर आएको थियो।
It's healthy.
अब अहिले डब्लुएचओले
आइसक्यो
No,
चाहिँ no alcohol,
डब्लुएचओले
no alcohol.
रिसर्चले पनि त्यसलाई जेरो alcohol
zero alcohol पोलिसीमा,
डब्लुएचओले नै नाइ भनिसकेको छ, त्यही त।
पनि जेरो भनिसकेको छ।
जेरो अल्कोहल पोलिसिसमा गइसक्यो कि।
No amount of alcohol is healthy भनेर आइ पनि रहेको छैन, होइन?
You never know नि कहिले त्यो 1 to 2मा जान्छ।
ओके।
त्यही त।
सो हाम्रो कन्टेक्स्टमा, नेपालको कन्टेक्स्टमा हामी अझै अन्डर डेभलप नेसन छौँ। There are so many issues happening all around, होइन? एभ्री डे गुडभन्दा ब्याड न्युजेसहरू, डिस्कम्फर्ट न्युजहरू चाहिँ धेरै आइरहेको हुन्छ, हामीले पनि हेरिरहेको हुन्छौँ। सो हाम्रो अहिलेको रियालिटी चाहिँ एउटा एकदमै बिटर रियालिटी भनेको पोभर्टी, अनइम्प्लोइमेन्ट, जसको रिजनले गर्दाखेरि चाहिँ most of the youths are in abroad working as migrant worker, होइन? त्योसँग सम्बन्धित migrant worker when they return back to the country, उहाँहरूले चाहिँ जुन हिसाबको ट्रमा एक्सपिरियन्सेसहरू गरेर आउनु भएको हुन्छ, अथवा भनौँ न यो माइग्रेन्ट वर्करको इस्युज र यो पोभर्टीको रिजनले पनि मेन्स मेन्टल हेल्थमा देखिएको च्यालेन्जेसहरू को डिस्कस गरौँ न।
अब अहिले त हामीले देखि नै रहेछौँ, आए दिन कति मान्छे बाहिर जानुहुन्छ पढ्नदेखि लिएर काम गर्नेदेखि लिएर। र अब यहाँले कज भन्यो, वान अफ the reason चाहिँ गरिबी, होइन? अर्को रिजन चाहिँ देशमा कुनै काम छैन या काम गरेको बापत प्रपर स्यालेरी पेमेन्ट छैन, होइन?
True.
चाहे तपाईँ राम्रै माथिल्लो तल्लाको स्तरको लेभललाई हेर्नुहुन्छ या चाहिँ तल्लो वर्गलाई हेर्नुहुन्छ, त्यसले तपाईँको के पनि खानपिनै पुग्दैन कि, होइन? के पनि पुग्दैन। अब जस्तो हाम्रै नै यदि बेसिक स्यालेरी गभर्मेन्टले दिने हो भने, sorry, I have to be straight, होइन, it's not possible. जति हामी इन्भेस्ट गरेर पढेको हुन्छ, we don't even get anything in return के।
True.
हामीले प्राइभेट प्र्याक्टिसहरू गरेन भने त बाबाआमाको सम्पत्ति बेचेर खाए मात्र हो, होइन? It's very difficult to sustain, to have a proper at least basic लाइफलाई के। सो त्यो चिज पाउनलाई मेरो सन्तानलाई चाहिँ अलिकति बेटर लाइफ दिउँ, मेरो बच्चा अलिकति स्कुल पढोस्,
हजुर।
True.
होइन?
Oh.
किनभने त्यो हिसाबले गर्छ। अब हाम्रो खेतीबारीकै कुरा गर्नुहुन्छ भने हामी त यो आकाशको पानीमा भर पर्ने मान्छे हो नि त। हामी त आकाशको पानीमा भर परेर खेती गर्छौँ। कति जग्गा नै हाम्रो तराई छ र माथि हाम्रो बाँकी त डाँडा काँडामै हामीले त्यो टेरेन फार्मिङै गरिरहन्छौँ होइन। त्यो आवश्यकता भएर गएको हो कि होइन। It's very difficult. यो हाम्रो साउथ एसियनमा जुन चाहिँ वर्ल्ड वाइजै जुन हाम्रो इकोनोमिकल कोल्याप्स हुँदैछ, फाइनेन्सियल कन्सटेन्टहरू छ, one of the main reason त्यो। अर्को मेन रिजन चाहिँ के हुन्छ भने अर्काको घर आउँछ, घरको अलिकति छाना चेन्ज भएको हुन्छ, जस्ता चेन्ज हुन थाल्छ, अनि अर्को मान्छे चाहिँ ए बाहिर गएपछि चाहिँ मैले पैसा कमाएर आउँदो रहेछु भनेर they feel it's a easy money हो।
True, true.
अब यतातिर हुन्छ अनि अरूको हाम्रो प्रचार हुन्छ, यहाँ गयो भने यति कमाइ हुन्छ, यो हुन्छ। No one talks about the difficulties कि कसैले पनि हामीलाई कुरा गर्दैन।
True.
ल एउटा लाटसापको कुरा गरौँ, सरी मैले त्यो वर्ड युज गर्नु हुँदैन, तर केटा मान्छे भन्दाखेरि हाम्रो घरमा खाना पकाएर बसेको हुँदैन, कपडा धोएर बसेको हुँदैन, because this is ऊ केटा मान्छे भएपछि उसले त्यसरी ग्रो भइरहेको हुन्छ। अब उसलाई कामदार भएर जाँदाखेरि त त्यहाँ त उसले त्यो पाउँदैन होइन।
True.
त्यो अवस्थामा एकदम हार्ड वर्क, हार्ड इन्भाइरोमेन्टमा टन्टलापुरको घाममा बसेर म काम गर्दाखेरि रेस्ट गर्न नपाउने, एउटा त्यो आफैमा तनाव भयो, ऊ त सक भयो नि त। अर्को कति स्किल माइग्रेसनमा जान्छ त, यहाँ त मान्छेलाई फकाइ फुलाइ ल तिमी जान्छौ त्यहाँ जान्छौ भन्छ, आफ्नो स्किल पुगे आउँदैन, उनीहरूको डिमान्ड बढी हुन्छ, जति पे गर्छ त्योभन्दा डबल गराउँछ होइन।
True.
बस्ने खाने ठाउँहरूको ठेगान हुँदैन, भेरी पोर लिभिङ कन्डिसन हुन्छ, हेल्थको पनि राम्रोसँग गर्दैन, फियर अफ डिपोर्टेसन, र जाँदाखेरि पनि बिचराहरूले कति पैसा खर्च गरेर गएको हुन्छ होइन। कतिजना मान्छेलाई त हामी नेपालीहरूले नै फकाइ फुलाइ गएर फसाइदिएर उता जेलमा परिरहेको हुन्छ, यता लोन लिएर गएको हुन्छ, ऊ अब त्यो तिर्नलाई गाह्रो भएछ, म सक्दिनँ भनेर आउँ घरैबाट तैँले त्यति गर्न सकिनस् भन्छ, अरूले हेर त्यत्रो कमाइरहेछ, तैँले यति गर्न सक्दैनस्, उसले गाह्रो भन्ने बाटो छैन।
त्यत्रो गरेर पठाएको।
सो मल्टिपल फ्याक्टर्सहरू छन्। अनि त्यसमा चाहिँ एउटा त आफूलाई भइरहेको गाह्रो उनीहरूले चिन्दैन, किनभने आफ्नो इमोसन्स उनीहरूले कहिले पनि चिनेको हुँदैन, भन्न पनि सक्दैन। They may go through multiple physical problem, multiple visit हुन्छ, सकिँदैन, अनि सँगसँगै त्यसमाथि पिर हुन थाल्छ। अब विभिन्न कारणले यता फ्यामिली इस्युजहरू पनि बढ्दै गन्छ, भनेको यताबाट पनि थपिँदै जान्छ, फ्यामिली प्रेसर्स पनि थपिँदै जान्छ, यता डिमान्ड बढ्दै जान्छ। जो मान्छे सफर गरेर आउँछ त्यहाँ, यहाँ त हामीले इमेजिन गर्छौँ नि त होइन होइन, तर त्यो मान्छेले कति दुःख भएको छ उसले as usual men don't say, त्यो हुन्छ नि, जसले फकाएर लिएर गयो त्यसले कति दुःख गरिरहेछ भनेर त उसले भन्दैन नि त होइन।
True. True.
अनि यो सब चिजले गर्दाखेरि चाहिँ it comes as a shock के, अनि भेरी डिफिकल्ट टु कोप। अनि एउटा स्टडीले चाहिँ के देखाएको छ भने जति पनि यो नेपाल फर्केर आउनु भने 20% मान्छेलाई चाहिँ पिटिएसडी थियो भनेर देखाउँछ कि होइन। अब म एउटा इक्जाम्पल, रमाइलो इक्जाम्पल, मलाई चाहिँ म कुनै एउटा सरकारी जागिरमा हुँदाखेरि चाहिँ मैले एउटा तालिम पाएर म इटली गएँ कि, सो ह्याप्पी होइन, सबैजना इटली जाने हेर्ने, इटली गयो, इटलीको लाभिस कुराहरू चाहिँ सबैले गर्यो होइन, तर कसैले पनि भनेन कि त्यो 30 केजीको सुटकेस बोकेर 4 तल्ला ठाडो भर्याङमा गएर त्यो सामान राख्नुपर्छ भनेर के, कसैले हेल्प गर्न आउँदैन, बिङ अफिसर कसैले हेल्प गर्न आउँदैन भन्दाखेरि त्यति जाब एउटा रियालिटी सेयर गर्न पनि मान्छेलाई इम्बेरेस हुन्छ। त्यो सुटकेस मरि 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 3 तल्ला माथि 4 तल्ला माथि लिएर गयो, अनि त्यो सुटकेसलाई तल फेरि पुरानो 100 वर्ष पुरानो घर के, लिफ्ट पनि थिएन भनेको एउटा सिम्पल यो गाह्रो हुन्छ है पनि भन्दैन भनेपछि यस्तो कुराले पनि एकअर्कालाई इन्फ्लुएन्स भइरहेको छ कि।
राम्रो राम्रो कुरा मात्रै देखाइन्छ, पैसा कमाएको मात्रै देखाइन्छ।
So हामीले जुन
जस्तै अब हुन्छ नि पढ्न जाँदाखेरि, काम गर्न जाँदाखेरि यहाँ त अब एकदम डिफ्रेन्ट उसमा हजुरले भन्नुभएको जस्तै होइन, केटाहरू त केही नगरिकन, वाइ केटाहरू मात्रै, केटीहरू पनि
true.
केटी पनि एकदम फसिरहेछ।
केही पनि नै नगरेर उ गरेर आएको गएको हुन्छ नि। एकैचोटि त्यहाँ गएर त्यो ठाउँमा आफ्नो फ्यामिली छोडेर, जुन एउटा आफ्नो कम्फर्ट छोडेर गएको हुन्छ नि त केही गर्ने भन्ने हिसाबले, तर एकदमै त्यो डिफ्रेन्ट कल्चरल सक भयो, कामको भयो होइन।
True.
अब आफूलाई गाह्रो भइरहेको हुन्छ, त्यो भन्न सकेको हुँदैन, त्यसले गर्दाखेरि झन् गाह्रो भइरहेको हुन्छ नि। सब्सटेन्स पनि एकदमै प्रिभलेन्ट हुन थाल्छ कि त्यसपछि चाहिँ नि वे अफ कोपिङको हिसाबले चाहिँ एक्सप्रेस गर्न नसकेर सबै कारणले गर्दा चाहिँ माइग्रेन्ट वर्कर्सहरूमा, इमिग्रेन्ट्सहरूमा चाहिँ मेन्टल हेल्थ
True.
यो
इस्युजहरू
अलिकति भनरेबल,
माइग्रेसन कुरा गर्दाखेरि नै पनि लिउँ न, कुनै बेलामा हाम्रो देश द्वन्द्वमा जाँदाखेरि इन्टरनल माइग्रेसन भयो। धन्न हाम्रो नेपालको सोसाइटी चाहिँ अलिकति अब्जर्भ गर्ने खालको छ, अनि अब्जर्भ गर्ने खालको छ हाम्रो समाजमा।
अलि बढी रेजिलियन्ट।
बाहिरतिर it's not possible के होइन, उहाँलाई आफ्नै दुःख भयो होला, आफ्नो सबै चिज सर्च गरेर भागेर अर्को ठाउँमा गएर एकदम केही नभए जस्तो गरेर सुरु गर्नु पऱ्यो, त्यो उहाँलाई आफ्नै छ। जुन चाहिँ नेपालको कन्टेक्समा हाम्रो रेजिलियन्स पनि बढी छ, त्यसले गर्दाखेरि चाहिँ सायद यो बारेमा गफ हुँदैन।
True.
अगेन ल्याक अफ अवेरनेस छ कि हामीले माइग्रेसन भन्दाखेरि हामी खालि बाहिरको मात्र कुरा गरिरहेछौँ, हामी रिफ्युजीको कुरा गरिरहेछौँ होइन, यो पनि छ कि किनभने हामी सबै सेन्ट्रलाइज छौँ, हामी सबै चिजहरू छौँ। कुनै बेलामा thank God अहिले हाम्रो देश पिसफुल छ इन what ever way, होइन? र चाँडै नै धेरै कुराहरू रिजल्भ गरेर we observe very quickly, होइन? हामी एकदम वेल डिस्ट्रिब्युटेडै छौँ, माथिबाट तल, तलबाट माथि हुने हुन्छ। एकछिन हाम्रो सोसाइटी एकदम क्लोज भएको भए, हामी अरूलाई लिनै नसक्ने भएको भए, हामी ओपनै नभएको भए कस्तो हुन्थ्यो होला त? हाम्रो त नेभर क्लोज हो नि त नातागोता भन्दा त।
True.
हामी छिमेकीसँग बसेर हामी काम गर्छौँ नि त, केही चिज चाडबाड भयो भने, होइन?
True.
Because of our nature, यो इन्टरनल माइग्रेसनमा चाहिँ I think, होइन, I can just say superficially it was less stressful than जुन बाहिर हुन्थ्यो होला जस्तो लाग्छ, किनभने we have a tendency to, we are very welcoming त्यो भनौँ। तर यो एक्सटर्नल फ्याक्टर्समा चाहिँ यसले गर्दाखेरि धेरै इस्युजहरू भएको छ। त्यही भएर कतिपय कुराहरू आत्महत्याहरू सडनली एकचोटि पिकमा हुन्छ, होइन? त्यो 1:1, किनभने कतिपय चिजहरू तिनीहरूलाई भन्नै सक्दैन, लाज सरम भयो, यत्रो लोन तिरेर आउँछ, अप्सन चाहिँ देखिँदैन। अब के कुरामा गएर अर्काको देशमा जेल बस्नु परे आउँछ, कम्युनिकेसन चाहिँ हुँदैन, डिमान्ड यता हाई भइरहेको हुन्छ, they go through a lot चाहिँ माइग्रेसनको।
True.
सो
सो यसमा चाहिँ एउटा यङ उसको क्वेसन आएको थियो कि it's from Japan, he is in Japan अहिले। अनि यही कन्टेक्स्ट त यही नै भइहाल्यो, certain loan, certain financial responsibility सहित जानुभएको छ होइन। अनि त्यहाँ चाहिँ उहाँलाई भने जस्तो काम छैन अहिले, उहाँको इन्कम राम्रो छैन, काम छैन। अनि it's already been 2 weeks उहाँ चाहिँ कन्टिन्युसली स्लिपलेस भइराख्नु भएको छ, एकदमै निसासेको जस्तो महसुस गर्नुहुन्छ। अनि इभन रुममा एक्लै बस्दाखेरि पनि एकदम म सासै फेर्न सक्दिनँ भन्नुहुन्छ। वासरुममा जाँदाखेरि पनि विदिन 2 मिनट्समा म नुहाइसक्छु, नभयो भने I feel like I will die, त्यस्तो खालको मलाई फिलिङ्स हुन्छ। तर कन्टिन्युसली थिङ्किङको यसको पछाडि चाहिँ मेरो रिजन छ नि त भन्नुहुन्छ कि, जस्तै मेरो चाहिँ फ्यामिलीको लागि रेस्पोन्सिबिलिटी छ, मेरो बच्चा छ, मेरो श्रीमती छ, अनि मेरो फ्यामिलीबाट चाहिँ अरू अरू फ्यामिलीबाट मलाई सपोर्ट छैन, so this is my responsibility. यसले गर्दाखेरि चाहिँ यो अभियस डिस्कम्फर्टहरू आएको हो। So is this appropriate or it is needed to consult with any professional भनेर भन्नुहुन्छ क्या उहाँले।
सबभन्दा पहिला त म के भन्छु भने धन्यवाद, तपाईँले आँटै गरेर पनि क्वेसन सोध्नुभयो। What I can say, it takes, यो भन्नलाई पनि एकदम करेज चाहिन्छ, होइन?
True.
अर्को कुरा चाहिँ सल्लाह, कुनै पनि चिजमा कन्फ्युजन भयो भने कसैसँग पनि सल्लाह लिन गलत होइन, होइन? हो, तपाईँको सिचुएसन्स अहिले गलत भइरहेको छ, त्यसमा हामी रियाक्ट गर्छौँ, तर यसले हाम्रो दैनिकीलाई असर गरिसक्यो नि त। जस्तो हामी आराम साथ नुहाउन सक्दैनौँ, हामी केही सोच्न सक्दैनौँ, हाम्रो स्लिप बिग्रिसक्यो भनेको चिन्ताले हाम्रो दैनिकीलाई असर गरिसकेछ भनेपछि it is affecting you a lot के।
True.
That means यसमा उपचार गर्न सकिन्छ, औषधि नै खानुपर्छ भन्ने छैन होला, औषधि नखाइकन पनि गरिन्छ, या गफ गरेर पनि। कहिलेकाहीँ हामी सेयर गर्न सक्दैनौँ, आफूलाई गाह्रो भइरहेको चिजमा सही वर्ड दिएर हामी भन्न सक्दैनौँ, किनभने हामी के भन्छौँ, ला मैले भन्यो भने उसले के भन्ला भनेर सोच्छौँ। यो एउटा माध्यम पनि तपाईँलाई सजिलो हुन्छ कि, किनभने अहिलेको परिस्थितिले तपाईँलाई बिरामी अप्ठ्यारो ल्यायो, लक्षणहरू ल्यायो, तर अब तपाईँ बिरामी नै पर्नु भएको छैन भन्दा पनि लक्षणहरू चाहिँ अलिक बढ्दै गइसक्यो, होइन?
True.
र तपाईँ सोचमा मात्र यति पिर गर्नुभएको छ कि अब तपाईँलाई आफ्नै समस्याको नै सोच आइसक्यो कि, होइन?
True.
भनेपछि अब यसलाई चाहिँ हाम्रो विचारमा चाहिँ सल्लाह लिएको राम्रो, होइन? अनि त्यसबाट चाहिँ के गर्नुपर्छ, कतिको सिभियर छ, कस्तो खालको उपचार गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ त्यसपछि मात्र थाहा हुन्छ, होइन?
Okay. सो अब्रोडै हुनुहुन्छ, ल्याङ्ग्वेज ब्यारियर छ, यो छ भने पनि अहिले त नेपालबाट पनि अनलाइन कन्सल्टेसनहरू त थुप्रै नै
यसमै
कोभिडले सिकाएको चाहिँ त्यही
भइराखेका हुन्छ होइन।
त्यही नै हो,
कुरा हो है। तपाईँको कोभिडले भनेपछि जहाँनिर एकदम गाह्रो हुन्छ त्यहाँनिर बाटो निस्किन्छ के।
बाटो निस्किन्छ।
कोभिडले हामीलाई बाँधेर राख्यो, हामीले बाटो निकाल्यो नि, कम्युनिकेट गर्ने हो।
सो उहाँकै कुरामा चाहिँ अर्को एकदम इम्पोर्टेन्ट पोइन्ट उहाँले आफैलाई पनि होइन अब के छ कसो छ भनेर भने चाहिँ अब लाइक उहाँ जापान जानुभएको मलाई त थाहा छैन, तर सर्टेन टाइम भइसक्यो होला नि त होइन।
Yeah, new normal. True, true.
उहाँ काम गरिराख्नु भएको थियो, उहाँको स्ट्रेस त पहिलादेखि नै थियो, तर उहाँलाई त्यस्तो त्यतिखेर फिल भएको थिएन नि त।
True.
अब अहिले सर्टेन टाइमदेखि मात्रै फिल भइरहेछ भने डेफिनेटली केही न केही फरक त आइरहेको छ नि त। त्यो फरक के हो त, किन आयो त? त्यो सिचुएसन त्यही छ होइन, यताको स्ट्रेसफुल उहाँको सिचुएसन त्यही छ, जापानमा पहिलादेखि नै हुनुहुन्छ भनेपछि त्यही सिमिलर सिचुएसनमा अब उहाँले एक्सपिरियन्स गर्ने सिम्टम्सहरू चाहिँ डिफ्रेन्ट भइरहेको छ क्या। सो त्यसले गर्दाखेरि पनि यो चाहिँ एड्रेस हुनुपर्छ भन्ने एउटा रिजन चाहिँ त्यो।
अहिले त काम पनि नभएर होइन त, अहिले त नयाँ थपेको हुन्छ तिमीले भने जस्तै, त्यो चाहिँ
Yeah. हो।
काम नभएको भन्दा नि सोचेको जस्तो नभएको।
सो यो अवस्था भइराख्दाखेरि चाहिँ what we need to understand is यही अवस्थाले चाहिँ मोर हाम्रो प्रोडक्टिभिटी झन् झन् किल गराएर लिएर जान सक्छ। जति हामीले काम गर्न सक्छौँ, त्यो झन् क्यापासिटी चाहिँ कम गरेर लिएर जान सक्छ।
कम हुँदै जान्छ,
Functionality impair हुन्छ अनि प्लस
okay.
इम्पेयर हुँदै जान्छ।
फङ्सनालिटी मात्र होइन, सरी, मात्र होइन, यसले रिलेसनमा पनि इम्प्याक्ट गर्छ कि।
True.
किनभने अघि उहाँले भनिहाल्नुभयो, how we express, irritable, एक्लै बस्ने, आइसोलेट गर्न थाल्छ नि त।
True.
भनेपछि यता सम्बन्ध खराब हुन थाल्छ कि। यसले एउटा आफूलाई मात्रै होइन, यसले आफ्नो वरिपरिको वातावरणलाई पनि इम्प्याक्ट गर्न थाल्छ कि, होइन? अनि अर्को त्यही भने कि बिरामी नै पर्नुपर्छ भन्ने छैन कि सल्लाह लिनलाई।
True.
कहिलेकाहीँ आएर आफूलाई कुनै अनुभव छ भने it's okay to share.
True.
अनि एक्सप्लोर हुन्छ, कुरा हुन्छ, होइन? उपचार चाहिन्छ भने
के भइरहेछ भन्ने क्ल्यारिटी हुन्छ।
मैले त्यही नै एड गर्न खोजेको थिएँ कि हाम्रो चाहिँ के छ कन्सेप्ट भने मेन्टल हेल्थ प्रोफेसनललाई भेट्ने भनेको चाहिँ ट्रिटमेन्ट फोकस, ट्रिटमेन्टको लागि मात्रै हो, अरू केहीको लागि होइन भन्ने जुन एउटा सोच छ नि, त्यो मेल फिमेल सबैजनामै, त्यो चाहिँ खास अलिअलि चेन्ज गर्दै जानुपर्छ जस्तो लाग्छ। हामीहरूले सल्लाहको लागि मात्रै के हो त, कस्तो हो त, यो रोगै हो कि खालि अहिले अलिअलि प्रब्लम आएको जसलाई आफ्नै तर्फबाट सेल्फ केयर, कुनै एक्टिभिटी, रिल्याक्सेसन मोड केहीबाट म्यानेज गर्न सकिन्छ, त्यही थाहा पाउनको लागि पनि कुरा गर्न सकिन्छ कि साइकाट्रिस्ट, साइकोलोजिस्टलाई भेट्ने भनेको खालि औषधि, थेरापीकै लागि मात्रै पनि नहुन सक्छ।
Manage गर्नु।
त्यसैले सुरुकै पिरियडमा हामीहरूले अघि मैले भने नि अर्ली आइडेन्टिफिकेसन एन्ड इन्टरभेन्सन, त्यसको लागि पनि हामीहरूले भेट्न चाहिँ सक्छौँ, कुराकानी गर्न सक्छौँ।
True.
It's so easy अहिले त फोनबाट, भिडियो कन्भर्सेसनबाट संसारमा जहाँ भएको मान्छेले पनि आफ्नो ल्याङ्ग्वेजको डक्टरसँग कुराकानी गर्न सक्छ।
True.
नेपालमा फेरि कति सजिलो छ होइन, एक्सेस पनि डक्टरसँग, जुन ल्याङ्ग्वेज ब्यारियर उतातिर होला त्यो यहाँ नहुन सक्छ। त्यसैले मेबी जो बिरामी हुनुहुन्छ उहाँले त्यो बारेमा पनि सोच्दाखेरि राम्रो होला।
इलनेसको पर्सपेक्टिभले मात्रै होइन, आफ्नो क्लियरिफिकेसनको लागि पनि it's better to discuss with those things भन्ने कुरा।
Exactly.
कस्तो रमाइलो, कस्तो rich conversation we are having, connecting to the people, होइन? एभ्री डे रियालिटी हो नि त यो सबै कुराहरू चाहिँ हाम्रो कन्टेक्स्टको एभ्री डे रियालिटी हो कि हामीले कति कुराहरू हामी आफै पनि डिनाइ गर्छौँ, तर it's very very needed to address each of things that we are discussing in this platform, होइन?
True.
सो यसैमा होइन, सो अघि हामीले सुसाइडलिटीको कुराहरू पनि गऱ्यौँ, मेनको हार्स अटेम्पको कुराहरू गऱ्यौँ। त्योसँगै एउटा कन्सर्न मेरो एकजना साथीले उहाँको साथीको बारेमा कुरा गर्नुभएको। सो उहाँ चाहिँ पहिलादेखि नै, सानो उमेरदेखि नै अलि गफ लाउने खालको हुन्छ नि, एउटा कुलवाला, मलाई केही भएको छैन भन्नेवाला, ए यस्तो पनि हुन्छ भन्ने उडाउने, गफ लाउने, अनि यसको कुरा पनि पत्याउने भन्ने खालको हुन्छ नि इम्प्रेसन भएको उहाँको एउटा फ्रेन्ड हुनुहुन्छ अरे। अनि अब अहिले he's more than 40 now। अनि अहिलेसम्म पनि उहाँको बिहेभियर्सहरू चाहिँ त्यस्तै खालको एकदम लाइटली लिने, जल्ली, उहाँ भएन भने ग्रुपै रमाइलो नहुने when ever they gather. तर उहाँको लाइफ इटसेल्फ हेर्दाखेरि उहाँले भन्नुभएको चाहिँ मैले उसको लाइफ हेर्दाखेरि चाहिँ उसको रिलेसनसिपमा इस्यु छ, he got divorced, उसको फ्यामिली फङ्सन्सहरू राम्रो भइरहेको छैन, यो भइरहेको छैन। अनि त्यसपछि हामीले क्वेसन सोध्यो भने पनि he never talks about those things। ए यस्तै हो, मेरो बुढी राम्रो थिएन, मेरो बुढीले मैले धेरै पैसा कमाएन भन्ने खालको कन्सर्न थियो मात्रै भन्नुहुन्छ अरे, त्योभन्दा बढी अरू केही पनि कुरा गर्दैन। तर time and again in between 2-3 मन्थ्समा चाहिँ ह्या म मरिदिन्छु, म अब यहीँ मरिदिन्छु, अनि तिमीहरूलाई म फसाइदिन्छु हुन्छ नि, इन अ फन वे उहाँले चाहिँ त्यो एक्सप्रेस चाहिँ गरिराख्नुहुन्छ अरे कि। अनि यो चाहिँ सिरियसली लिनुपर्ने कुरा हो कि अथवा उसको यस्तै छ भनेर छोड्ने हो कि, म आफैलाई कहिलेकाहीँ चाहिँ क्वेसन आउँछ भनेर भन्दै हुनुहुन्थ्यो क्या।
सो I think अब हामीले अब यो अलिकति भनौँ न डिफिकल्ट टु ट्याकल सिचुएसन जस्तोमा पर्छ कि होइन। एक त अब इमोसन, हाम्रो फिलिङ्स एक्सप्रेस गर्न गाह्रो भइरहेको बेलामा कतिपय मान्छेहरूलाई चाहिँ नि मास्क गर्ने क्या है, स्माइलिङ डिप्रेसन भनेको जस्तो होइन, आफ्नो फिलिङ्सहरूलाई मास्क गरेर।
सो स्माइलिङ डिप्रेसन भनेर is that the particular different term?
कस्तो भने सिम्टम्सहरू चाहिँ छ, तर अब Like you mask it क्या।
Okay.
हामीले डिप्रेसनको हामीले अब के हुन्छ त होइन, छोक्राको मान्छे हामी इमेजिन गर्दाखेरि, तर उसको चाहिँ फिलिङ्सहरूलाई चाहिँ जस्ट स्माइल होइन, यो आइज are depressed, तर यो फेस is not depressed भनेको जस्तो क्या।
Okay.
सो यो आँखा उदास भने चाहिँ एकदमै त्यो
ओठ हाँसिरहेको, आँखा उदास।
Ah.
हामीले कहिलेकाहीँ चाहिँ हुन्छ नि, पेसेन्टसँग कुरा गर्दा चाहिँ आँखा हेर्नु भनेर भनिन्छ क्या, किनभने आइज don't lie भने जस्तो, the pain is there क्या हुन्छ नि, होइन?
True. Okay.
अनि आफ्नो डेथको बारेमा हुन्छ नि, मरिदिउँ कि क्या हो भनेर कसैले एक्सप्रेस गर्नु भनेको I think that should be taken seriously कि हुन्छ नि, कसैले यतिकै भन्दैन कि। र अब यही पर्टिकुलरली यही उसमा हामीले इक्जाम्पलमा लिने हो भने चाहिँ उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि पनि इस्युज त भइरहेको छ नि त, होइन? केही न केही उहाँलाई भनौँ न, उहाँको पर्सनल लाइफमा इस्यु आयो, उहाँको अरू फ्यामिली उसमा इस्यु आयो भने चाहिँ केही न केही त छ, होइन?
Okay.
तर उहाँको अब सायद एउटा नेचर पनि होला पहिलादेखिको कि आफ्नो प्रब्लमलाई चाहिँ म यसरी गर्छु है, म हाँसेर होइन उडाइदियो, कसैले मलाई सिरियसली लिँदैन, तर मेरो पेन त मैसँग छ नि त। सो उहाँहरू जस्तो डिफिकल्ट क्लायन्टलाई उ गर्दाखेरि चाहिँ नि हामीले एकदमै इन्भाइरोमेन्टदेखि लिएर एउटा सेफ स्पेस चाहियो क्या। जस्तै हुन्छ नि, अब पब्लिकमा कुरा गर्नु हुन्छ नि, के हो यस्तो के भनेको भनेर भन्दाखेरि पनि मेबी अलिकति उहाँसँग बढी कनेक्सन, कहिलेकाहीँ मात्रै नभेटेर अलिकति हुन्छ नि जेनरल कुराबाट स्टार्ट गरेर क्या, Not एकदम भेरी कस्तो फिल भइरहेको छ तैँले किन यस्तो गरिरहेको छस् भनेर भन्दाखेरि पनि मेबी जुन हामी हाम्रो टर्ममा ऱ्यापो इस्टाब्लिस गर्ने भनेर भन्छौँ नि, अब कतिपय बिरामी हामीसँग आउँदा पनि सबै कुरा खुलेर एकैचोटि गर्नुहुन्न, होइन?
Frequent. True. True.
So with time त्यो लाग्छ नि त। सो एउटा जेनरलबाट स्टार्ट गरेर चाहिँ नि, अनि त्यसपछि उहाँलाई चाहिँ नि हामीमा ट्रस्ट हुनु पऱ्यो क्या, अगाडिको मान्छेमा ट्रस्ट हुनु पऱ्यो कि म यो मान्छेलाई भलनरेबिलिटी मेरो देखाउन सक्छु, अथवा मैले यस्तो भन्यो भने चाहिँ नि, किनभने उहाँको एउटा इमेज छ नि त साथीहरूसँग एकदम जली, अब यस्तो जली भएको मान्छे त कसरी यस्तो होला त, हेर्दा त जली छ त, केही पनि छैन त।
True.
किनभने अब हाम्रो दिमागमा पनि त अब डिप्रेसन भएको मान्छेको त छुट्टै इमेज हुन्छ नि त, होइन?
True.
अब त्यो त म्याच गरिरहेको छैन भनेपछि सायद हामीले पनि उहाँले एक्सप्रेस गर्दाखेरि सिरियसली लिएको छैनौँ कि होइन। भनेपछि हेल्प गर्नको लागि चाहिँ अब उहाँले नै हेल्प सिक गर्न आउन सक्ने चान्सेस म कम देखिरहेको छु क्या आफ्नै उसमा चाहिँ नि, होइन?
True. True.
अनि सो एज अ फ्रेन्ड होइन, अब हेल्प गर्न चाहने हो भने चाहिँ मेबी अलिकति बढी फ्रिक्वेन्टली कुरा गरेर भेटेर उहाँको जेनरल एस्पेक्टहरूदेखि लिएर नन जजमेन्टल वेमा त्यस्तो कुराहरू गरेर अनि बिस्तारै बिस्तारै त्यो डेभलप गर्दै गएपछि चाहिँ सायद उहाँले खुलेर चाहिँ कुरा गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
So सपोर्टमा चाहिँ someone else has to be there. त्यो Difficult कन्डिसनमा चाहिँ आफैले आफ्नो प्रब्लम लिएर आउन, प्रब्लम हो भनेर देखाउनै नसक्ने अवस्थामा चाहिँ हामी कसैले त्यो विटनेस गर्दैछौँ भने maybe we can mediate.
Has to be there.
कोही मान्छेले डेथ विसेस एक्सप्रेस गर्छ या सुसाइडल आइडिएसनको बारेमा जोकिङले नै कुरा गर्छ भने पनि I think it has to be taken very seriously, होइन? त्यो मेबी क्राई फर हेल्प मात्रै पनि हुनसक्छ नि त। हामीहरूले Address गर्दै गयो भने नि खुलेर आउँछ।
True.
यो केसमा मलाई हलिउडको एक्टर के रबी विलियम्स एकदमै याद आउँछ कि हँसाउने, खालि हाँसेरको इन्टरभ्युजहरू देख्दाखेरि पनि कमेडी मुभिजहरू गर्ने, लाइक कमेडियन भयो भनेर नै चिनिने एक्टर हो नि त।
True.
And then he died by suicide. It was very shocking for me. मेरो लागि चाहिँ त्यो मास्क डिप्रेसनले चाहिँ तल यति जरा गाडिसकेको हुन्छ, होइन नि, सडनली एउटा इम्पल्सिभ एक्ट जस्तो देखिन्छ देख्नलाई चाहिँ, तर हामीले त्यो सटल हिन्ट्सहरू, उहाँले दिएको क्युजहरू नबुझिरहेको हुनसक्छौँ, जब कि त्यो केसमा छ नि त expression of death wishes, self इमेजको बारेमा अलिकति कन्सर्न, मैले गर्न सकिनँ, कन्फिडेन्स लो भएको जस्तो खालको काहीँ न काहीँ एक्सप्रेसन त छ, रिलेसनसिप सबै भताभुङ्ग छ। त्यसैले त्यो अलिअलि हिन्ट्सहरू उहाँले दिनु चाहिँ भएको छ, डिनायलमा भएको कारणले एड्रेस नभएको जस्तो देखिन्छ।
True.
अब I don't
So any sort of death wishes is
त्यो त अब should be considered
very concerning,
considered seriously.
seriously, होइन?
very concerning.
अब उहाँले भन्नुहुन्छ, त्यस्तै हामी के गर्छौँ त भनेर we need to check on, होइन? जहिले पनि फिजिकली, भर्बली नै हामीले सपोर्ट गर्नु पर्दैन। We can also be supporting non verbally, होइन?
True.
सबभन्दा ठुलो डर चाहिँ के हो भने fear of being judged, showing weakness. Failures त पुरै छ नि त। How he sees that is important नि त। मेरो यो पनि भएन, त्यो पनि भएन, I couldn't manage, किनभने again it is coming from the brought up नि त।
True.
Provider, protector, solution maker सबै चिज हो नि त। Now he seems to be failing in most of the aspect. So आफ्नै उसमा चाहिँ being jolly, he may have a very good coping mechanism that he will
Coping
Yeah.
laugh out
mechanism, true.
यो उहाँको डिफेन्स मेकानिजम
Mm.
Defense mechanism.
पनि हुनसक्छ नि त, होइन?
True.
laugh out गरेर, जोक गरेर, how गरेर, लाइटर नोटमा जाने भनेर गरिरह पनि हुनसक्छ।
Mm-hmm.
Deep down he doesn't want to check on his emotion. It's very difficult होला।
Mm. True.
So non भर्बलमा maybe one to one बसेर I'm concerned, होइन, it's okay, मलाई नभन, but I'm there, and I will check on you every day भनेर सुरुको एक दुई दिनहरू, किनभने this things does not need a very long hours to happen के।
Mm-hmm. Mm-hmm. True.
यो एउटा थट्स रहिरहन्छ, it just take a seconds to implement के।
True.
And when they are ready, they become more cheerful. Okay? This is why the warning signs are, they are more relaxed when their plan is एकदम concrete भयो, now I'm ready भएपछि चाहिँ
decide गरिसकेपछि।
Now I'm ready भनेपछि साथीभाइ सबै भेट्ने, सबैजनासँग कुरा गर्ने, फोन कन्भर्सेसन गर्ने, विल बनाउने, त्यो पनि हिन्टहरू हुन्छ नि त।
त्यस्तोहरू छ नि। True.
एन्ड then suddenly त्यो कुनै घटना घटिसकेपछि he was so
silent
जली होइन,
jolly, he was so
सुसाइड प्लान हुन्छ।
एकदम ठिक थियो, राम्रो थियो भन्ने हुन्छ नि त, होइन?
exactly silent suicide.
सो बिफोर नै हामीले त्यो intervention चाहिँ गर्नु पऱ्यो।
It always come as a shock नि, होइन?
True.
Okay, so यो भन्दै गर्दाखेरि चाहिँ help seeking tendency for mental health among men चाहिँ अलिकति कम नै छ,
कम छ, धेरै।
धेरै कम छ भने नि।
होइन त?
ओपिडीमा तपाईँले फिमेल जति देख्नुहुन्छ, इनपेसेन्टमा मेल बढी हुन्छ क्या, because they land up in a very serious condition.
मेल कम देख। Okay.
Substance
True.
is also a problem नि।
True.
It is telling you a story.
True.
बाहिर देख्दाखेरि we see a problem, substance. There is a deep down history and suffering के।
Okay, so हाम्रो कन्टिन्युस इफोर्ट होइन, हाम्रो continuous effort to break all this stigma भनेको चाहिँ हाम्रो इफोर्ट चाहिँ we need to communicate more about the mental health.
धेरै फिलोसफिकल भयो क्या हो।
We need to talk.
Mental health अनि हजुर, त्यसमा चाहिँ नि हामीले जुन अब specially focusing on men's mental health कि होइन, त्यो हामीले नर्मलाइजै गर्न सकेको छैन कि।
True.
सो त्यो नर्मलाइजेसन त हामीले I think क्याम्पेनबाटै स्टार्ट गर्नुपर्छ होला कि, हुन्छ नि, it's okay not to feel okay for men also होइन, it's okay to be vulnerable भनेर चाहिँ जुन छ मेनलाई नै फोकस, जेनरल मेन्टल हेल्थ त छँदैछ, यसै पनि मेन्टल हेल्थ इटसेल्फ एकदमै स्टिगमेटाइज भयो होइन, त्यसमाथि Men's mental health हाम्रो सोसाइटीको नर्म्सहरूले गर्दाखेरि चाहिँ नि अझै पनि दबिएको टपिक भयो होइन।
True. True.
त्यसले गर्दाखेरि चाहिँ मेनको मेन्टल हेल्थको बारेमा नै छुट्टै क्याम्पेन क्या, not only चाहिँ नि मेन्टल हेल्थ इन जेनरल भनेर मेन्स मेन्टल हेल्थलाई फोकस गरेरै गऱ्यो भने चाहिँ नि I think अलिकति हामीले स्टिगमा, किनभने हामीलाई थाहा हुन्छ नि त, कति त थाहा पनि हुँदैन होइन, मेन्टल इलनेसको बारेमा त यतिकै पनि हाम्रो अवेरनेस पनि कमै हुन्छ होइन।
हो,
त्यसमाथि त्यसले गर्दा जति हामीले यो गर्न सक्यौँ, प्रचार प्रसार गऱ्यौँ, यसको बारेमा बोल्यौँ, यसको बारेमा कुरा गऱ्यौँ, त्यति पुग्ने त हो नि होइन जनमानसमा।
ट्रु.
त्यो भएपछि अनि अवेरनेस बढ्दै गएपछि हाम्रो स्टिगमा डिस्क्रिमिनेसन कम हुने त हो नि होइन, अटोमेटिकली कम हुने त हो नि है।
अटोमेटिकली कम हुँदै जान्छ। हो,
त्यसले गर्दाखेरि त्यो पार्टमा चाहिँ एकदमै फोकस नै गर्नुपर्छ।
नर्मलाइज चाहिँ गर्नु एकदमै हाई टाइम नै भइसक्यो। Yeah, we need to normalize होइन
Talk
It's okay to not to be okay
about.
okay,
भन्ने जानु पर्यो। It's not about who you are, it's about what you are going through के, होइन?
True.
does not define you भन्ने कुरा के हुन्छ नि त।
It is not your identity के।
हो
True.
यही कुरा मैले अघि डक्टर प्रतीक्षालाई भनिरहेको थिएँ कि whenever I treat the patient, यो concern, you gave me the right word के, I fear that पेसेन्टले चाहिँ यो नयाँ आइडेन्टिटी बनाउँछ कि म मेन्टली इल पेसेन्ट हो कि।
True.
This is where my treatment start कि this is not the identity, this is just a
True.
True.
part of you के। मलाई अघि त्यो राइट वर्ड आइरहेको थिएन, किनभने हाम्रो लेभलिङ छ नि त।
नेगेटिभली लेबल गर्ने आफैलाई होइन,
Oh,
Mental illness is still stigmatized. The person जसलाई चाहिँ अब तपाईँलाई डिप्रेसन भएको छ भनेपछि अब उसले he start identifying the problem start from him के or her that मलाई if I तपाईँलाई क्यान्सर भएको छ भने maybe that sounds less stressful, sorry, होइन, then तपाईँलाई
true. Knowing that होइन,
डिप्रेसन
साइकोसिस छ या तपाईँलाई बाइपोलर छ या तपाईँलाई depression, it becomes more difficult to
डिप्रेसन छ, right?
त्यो आइडेन्टिटी नै उहाँको त्यही हुन्छ
bear के।
त्यही हुन्छ।
This is why the treatment, yeah, awareness starts with like, this is not you, this is not what you are defined as.
भने जस्तो कि, जब कि
Okay? This is just the problem that can be addressed.
True.
जसरी तपाईँ तपाईँ नै हो, तपाईँलाई डायबिटिज छ, तपाईँलाई हाइपरटेन्सन छ, that is part of your life, औषधि खानुहुन्छ, आफ्नो बाटो लाग्नुहुन्छ।
True,
Yeah.
Mental हेल्थको बारेमा पनि हामीहरू त्यो अवस्थासम्म चाहिँ पुग्नुपर्छ जस्तो लाग्छ कि।
So हामीले चाहिँ there are points that we can maintain our life as normal people होइन।
त्यस यस
जस मेडिसिन सँगसँगै हुँदा पनि हामीले हाम्रो फङ्सन्सहरू, हाम्रो एभ्रिडे लाइफ त कन्टिन्यू गर्न सक्छौँ नि, जुन चाहिँ एकदम ऊ छ नि त, होइन?
अनडाउटेडली एकदमै ट्रु हो।
फर्स्ट थिङ त नर्मल भनेको के हो?
होइन, अब यो कुरा गर्दै जाँदाखेरि सट्ट मेरो दिमागमा आयो कि we talk about disease होइन, अब मान्छे आउँछ, they become ambassador, they become a मलाई डिप्रेसन भएको थियो, मलाई बाइपोलर थियो, या इभन भन्नु न त्यस्तो पिङ्क फ्लोइडको bassist had a schizophrenia, they are big people नि होइन, तपाईँको पेन्टर्सहरू हो।
मैले मेडिसिन मैले त्यही भएर उ गरेको। True. True.
No one comes and say that as a man I have to do this, र मलाई डर लाग्छ।
म चाहिँ मलाई यस्तो फिल हुन्छ, we talk about burden नि, म हाउस मेकर हो, I have to work, I have to give 100% भनेर how easily we talk, हामी सर्भाइभ गर्छौँ। Women have a different story होइन, I'm not mixing, but मैले चाहिँ बसेर सुनेको छैन कि कोही केटा मान्छे आएर चाहिँ कसैले चाहिँ यो चाहिँ मेरो लाइफ मलाई I have given very big responsibility, I don't think I can manage भनेर क्या। मलाई किन केटा मान्छेले रुनु हुँदैन त भनेर कसैले सोध्दैन। किन म केटा मान्छे भएर नाच्नु हुँदैन त, किन मैले केटा मान्छे भएर भान्सा गर्नु हुँदैन त, they never talk. This has been भनेको गफ त त्यहाँबाट सुरु हुनु पऱ्यो नि त, तिमी रो ऊ रो ऊ रो ऊ रो।
अनि यो एकदम रिसेन्ट इक्जाम्पल कस्तो एड गर्न मन लागेकोमा के, मलाई 16 इयर्स बोय डिप्रेसिभ एपिसोड्सहरू भएको मेबी हामीले सेयर्ड गरेर हेरेको थियौँ। सो उसको एकदम सुसाइडल अटेम्पको चाहिँ यति धेरै स्टोरिजहरू छ कि since he was in class 6देखि अहिले 10 क्लाससम्म यति धेरै मैले दिएको वर्कसिटमा उसको इभेन्टहरू हुन्छ नि, त्यो नै फिड गरेर भ्याएन। एन्ड then last time त्यो बेलामा आउँदाखेरि पनि उसको एकदम कट मार्क्सहरू, सिभियर कट मार्क्सहरू थियो। एन्ड then खास त हामीले त एडमिसन गर्नुपर्छ भन्ने खालको सेफ्टीको लागि रेकमेन्ड गराएको थियौँ, तर उहाँहरूले घर लिएर जानुभयो। It was okay, he is taking medications, he is coming for the therapy. So second time when he came for the therapy, but he said was, I asked how is going, घरमा के छ, कस्तो छ भन्ने कुरा गर्दाखेरि चाहिँ उहाँले के, अब अहिलेको जेनेरेसनमा त्यस्तो कुरा हुँदैन जस्तो लाग्छ नि त हामीलाई। So he said that his father said, "Why you are crying?" केटा मान्छे भएर, सेम, एक्ज्याक्टली the same त्यही कुराहरू कि केटा मान्छे भएर रुने, you're a boy भनेर एकदमै गाली गर्नुभयो अरे कि। When he came कि he went back to his home, यहाँबाट हामीले बसेर कुराहरू गरेको थियौँ, अनि एकदम गाली गर्नुभयो अरे क्या, हुन्छ नि। एन्ड then फेरि मैले फ्यामिलीहरू गरेर कुराहरू गरेपछि अब अहिले समहाउ कम्फर्टेबल कम्युनिकेसन्सहरू छ उहाँको घरमा, होइन? सो अहिले पनि क्या यस्तो डरलाग्दो यो जेनेरेसन्स they are.
मैले तपाईँले कुरा गर्दा गर्दै मैले त्यो एउटा त्यो भिडियो सम्झाएँ कि where people are refugee, they are surviving the war, running, still केटा मान्छे they have to play a super hero role के। इमेजिन के they don't even have a chance to say I'm scared भनेर के। And this needs to be voiced out.
True.
We need to खसाउनु पर्यो यो जुन यो फल्स स्युडो के भन्छ कर्टन छ, यो जुन चाहिँ छ कि this is you, this is what you have to
म्यास्कुलिन
Yeah.
be भनेर होइन। यो घट्यो भने बल्ल हामी केही चिज आफैसँग मान्छेले हुन्छ। केटा मान्छे त अघि डक्टर रचना प्रतीक्षाले आफैसँग टाढिएको हुन्छ कि they cannot say who are they, who they are, what they want, they just know what they have to do के।
True.
मैले अहिले तपाईँले कुरा गर्दै गर्दाखेरि चाहिँ I see that men, women, मान्छेहरू सबै गर्दा again the responsible is man to keep all the family safe, saving himself, they can die होइन।
Oh, the man. Yeah. त्यही त यो हामीले हाम्रो हिसाब क्लिनिकल पर्सपेक्टिभबाट, ट्रु,
यति बच्चा मऱ्यो, यति आइमे मऱ्यो भन्छ, तर न्युजमा यति मान्छे केटा मान्छे मऱ्यो भनेर आउँदैन क्या।
क्लिनिकल यो पर्सपेक्टिभबाट हेर्दा त त्यो त एकदम सिभियर लियो नि त हामीले, तर फ्यामिलीले कसरी लिइरहेछ त, होइन? Just because he was a boy, यस्तो लाइटली कन्भर्सेसन, कम्युनिकेसन हुन्छ भनेर त त्यहाँनिर त उसले रिलेट गर्न सक्दैन नि त। आफ्नो इस्युजहरू हेज टु बी सेयर्ड, मैले यो भन्नुपर्छ भन्ने कुराहरू त उसले त रिलेट गर्नलाई एकदमै गाह्रो हुन्छ। सो मेबी हामीले चाहिँ समहाउ सबैजना प्रोफेसनल्स हुनु पनि पर्दैन, सबैलाई सबै कुरा थाहा हुनु पनि पर्दैन, तर समहाउ हामी चाहिँ we can be there एउटा चाहिँ गुड लिसनरको रूपमा, भ्यालिडेटिङ र सपोर्टको लागि, हेल्पको लागि चाहिँ हामी एउटा स्ट्रङ मेडिएटर चाहिँ हामी एभ्री इन्डिभिजुअल हुन सक्छौँ जस्तो, हुन सक्छौँ, हुनुपर्छ पनि जस्तो
हुनसक्छ।
हुनैपर्छ।
लाग्छ।
त्यो हाम्रो ह्युमन भइसकेपछिको त्यो हाम्रो रेस्पोन्सिबिलिटी पनि हो, त्यो रोल हुन पनि पर्छ।
Okay, thank you so much for this wonderful conversation.
Thank you, thank you, thank you.
कस्तो एकदम धेरै कुराहरू समेट्यौँ जस्तो लाग्दैछ मैले चाहिँ यो कुरा गर्दा गर्दा। Even I have learned a lot of things, होइन? Is there anything special that हजुरहरूले चाहिँ you want to give as a one line message to our viewers?
I think मैले अघि पनि भनिसकेँ, मलाई एकदम मनपर्ने लाइन पनि हो यो है, for men, it's okay to be vulnerable, it's okay to be vulnerable and you will not be judged.
Okay.
Let's talk more about mental health, men's mental health especially.
Men's र फिमेलमा I don't consider difference. You are equal. Let's consider as a human and let's share the responsibility. It's no one, not a single person responsibility.
Thank you so much.
Thank you.
Thank you.